खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार दुई तिहाईको छ र दुई तिहाईको सरकार संविधान जारी भएपछिको र यो सरकार मार्फत संविधानको कार्यान्वयन र मुलुकमा स्थिरता र समृद्धि यी तीन कुराहरू हासिल हुन्छ भनेर सरकारले बारम्बार भनिरहेको र आम जनताले पनि यसमा आशा गरिरहेको। तर यो एक वर्षको अवधिमा हामीले स्थिरता कति हासिल गर्यौँ, समृद्धिमा हामीले कति पाइला हिँड्यौँ र हामीले संविधानको कार्यान्वयनलाई कति महत्त्व दियौँ, हाम्रो सरकारले, हाम्रो संसदले र हाम्रा राजनीतिक पार्टीहरू कति संस्थागत ढङ्गबाट यस बीचमा चले, यो एउटा महत्त्वपूर्ण बहसको विषय रहिरहेको छ। एउटा बहसको विषय रहिरहँदाखेरि यसमा जोडिएका दुईवटा अर्को पाटोहरू रहेको छन् कि अलेक मधेसको मुद्दा उठाइरहेका सीके राउतसँग सरकारले 11 बुँदे सम्झौता गर्यो र त्यो सम्झौता गरिसकेपछि मूलधारमा ल्यायौँ भनेर सरकारले गर्व गरिरहेको छ। केही पक्षहरूले, सत्तारूढ दलकै कतिपय नेताहरूले यसमा आशंका व्यक्त गरिरहेका छन्। अर्को पक्ष रहेको छ कि यो गणतन्त्र खास गणतन्त्र होइन, यो चाहिँ फर्मल डेमोक्रेसी हो भनेर नेत्रविक्रम चन्द, मोहन वैद्य लगायतका नेताहरूले भनिरहेका छन् र नेत्रविक्रम चन्दले जनगणतन्त्र ल्याउनुपर्छ, त्यसका लागि हामी एकीकृत जनक्रान्ति गर्दैछौँ भनेर उहाँले आफ्नो एउटा टेक्निकल टर्म प्रयोग गर्दै युद्धमा होमिनु भएको छ। त्यो पार्टीलाई सरकारले प्रतिबन्ध लगाइदिएको छ। यो परिस्थितिमा हामीले समृद्धि कति हासिल गर्न सक्छौँ, सरकारले ध्यानपूर्वक दिनुपर्ने र गर्नुपर्ने काम कहाँनिर थियो? आजको अङ्कमा वार्ता केन्द्रित भएर त्यहाँ कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि टेलिभिजनमा अलिक कम कमै आइराख्नुभएका, बहसहरूमा पनि कमै भाग लिइराख्नुभएका व्यक्तित्व पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता महेश आचार्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ प्रकाशजी।
साह्रै कम इन्टरेक्सन गरिराख्नु भएको छ सार्वजनिक सञ्चार माध्यममा, के कारणले?
यसो भएर होला प्रकाशजी, अब पहिला म सरकारमा अथवा संसदमा हुँदा चाहिँ फ्रिक्वेन्ट इन्टरेक्सन चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ सरकारमा संसदमा नभएको हुनाले चाहिँ इन्टरेक्सन चाहिँ थोरै भएको मात्रै हो। तर अब जहाँ म क्रियाशील छु मेरो पार्टीको फ्रन्टमा, त्यहाँ म आफ्ना धारणाहरू चाहिँ राखि नै राखेको चाहिँ छु। र तपाईँले उठाउनु भएको चाहिँ जुन असाध्यै महत्त्वपूर्ण विषय मलाई चाहिँ लाग्यो, स्थिरतासँग सम्बन्धित चाहिँ विषय, संवैधानिक एउटा नयाँ संरचनामा देश गइसके पछाडि स्थिरता प्राप्त हुन्छ र देश समृद्धिको बाटोमा जान्छ। हामी कहाँ भइराखेको लामो समयदेखि भइराखेका राजनीतिक द्वन्द्वहरूको निराकरण हुन्छ र देशको चाहिँ एउटै मात्रै चाहिँ प्राथमिकतामा ध्यान केन्द्रित हुन्छ, देशको चाहिँ विकासको, सामाजिक चाहिँ न्यायको, सबैको चाहिँ सहभागिताको चाहिँ, सबैको चाहिँ अपनत्वको चाहिँ नेपाल र राज्य संरचना चाहिँ बन्छ भन्ने जुन आशा र अपेक्षा चाहिँ थियो, त्यसको चाहिँ खोजी, त्यसको चाहिँ अन्वेषणको चाहिँ जुन मुद्दा अहिले चाहिँ उठाउनु भएको चाहिँ छ, मलाई लाग्छ यो विषयमा पनि म कहीँ न कहीँ छोटै ढङ्गले नै सही म आफ्ना कुराहरू चाहिँ भनिराखेको चाहिँ छु, राखिराखेको चाहिँ छु।
म तपाईँले कुरा सुरु गरिसक्नु भएको छ, मैले नसोध्दै भनिसक्नु भएको छ। यो म स्थिरताबाटै सुरु गर्छु। यो संविधान जारी भइसकेपछि चाहिँ हामी सबैले भन्दै गरेको, मिडियाले पनि राजनीतिज्ञहरूले पनि भन्दै गरेको चाहिँ अब राजनीतिक सङ्क्रमण हाम्रोमा सकियो, अब मुद्दा भनेको आर्थिक समृद्धिको हो, पूर्वाधारको विकासको हो र अब लामो फड्को मार्नुपर्छ है हामीले भनेको हो। स्थिरता चाहिँ नि तपाईँको भाषामा, तपाईँको विचारमा चाहिँ सरकारको स्थिरता हो कि संस्थाहरूको स्थिरता हो कि के को स्थिरता हो?
यसो छ प्रकाशजी, सामान्यतया कन्भेन्सनल विजडम भन्छ नि, परम्परागत चाहिँ अर्थमा हामीले स्थिरता भन्नाले चाहिँ नि संसदमा चाहिँ एउटा बहुमत प्राप्त चाहिँ दल भयो, उसले चाहिँ सरकार बनायो, बहुमत प्राप्त चाहिँ सरकार, चाँडो चाँडो सरकार परिवर्तन नहुने अथवा पतन नहुने अर्थमा मात्रै हामी चाहिँ स्थिरतालाई बुझ्ने र बुझाउने हामीले चेष्टा गऱ्यौँ। तर राजनीतिक स्थिरताको जुन पाटो छ त्यो चाहिँ अझ फराकिलो चाहिँ छ, बहुमत प्राप्त सरकारभन्दा पनि त्यो सरकारले इन्स्योर गर्नुपर्ने। जस्तो स्थिरताको एउटा बलियो आधारशिला चाहिँ के हो भनेदेखि देशमा चाहिँ विधिको शासन, रुल अफ ल कति बलियो छ भन्ने कुरा चाहिँ हो। विधिको शासनले देश चलेको छ, तदर्थवादमा होइन। अस्थिरता चाहिँ कहाँबाट आउँछ भने स्वविवेकीय निर्णयहरू हुन थाले। एकचोटि एउटा निर्णय गर्यो, त्यसको केही समय नबित्दै चाहिँ अर्को चाहिँ निर्णयहरू हुन थाल्यो। एउटै सरकारमा बसेका चाहिँ व्यक्तिहरूबाट, पदाधिकारीहरूबाट चाहिँ फरक फरक विचारहरू चाहिँ आउन थाल्यो भने अस्थिरताको चाहिँ सङ्केत चाहिँ जान्छ। त्यसैले चाहिँ विधिको शासन, रुल अफ लमा आधारित चाहिँ राज्य संरचना चाहिँ बन्दै गयो भनेदेखि स्थिरतालाई ग्यारेन्टी गर्ने कुरा त्यो भयो। दोस्रो कुरा, व्यक्ति बलियो बनाएर चाहिँ स्थिरता चाहिँ हुँदैन। हामी कहाँ प्रधानमन्त्रीलाई बलियो बनाउने अहिले चाहिँ एउटा प्रतिस्पर्धा जस्तो चाहिँ भइराखेको चाहिँ छ। मेरो आग्रह के हो भनेदेखि प्रधानमन्त्री एक्लै बलियो भएर चाहिँ स्थिरता आउने होइन। देशमा भएका डेमोक्रेटिक इन्स्टिट्युसनहरू, हाम्रो संविधानले शक्ति सन्तुलन र नियन्त्रणको जुन व्यवस्था गरेको छ त्यसअनुसार नेपालका लोकतान्त्रिक संस्थाहरू चाहिँ स्वतन्त्र निष्पक्ष भएर चाहिँ काम गर्न सक्ने बलिया संस्थाहरू भयो भनेदेखि चाहिँ स्थिरता आउँछ। त्यो भनेको के हो भनेदेखि हाम्रो संसद चाहिँ प्रभावकारी हुनु पर्यो। दुई तिहाईको बहुमत चाहिँ छ, तर अब चाहिँ दुई तिहाई बहुमतको सरकारको चाहिँ प्रधानमन्त्रीको चाहिँ दबाब र प्रभावमा चाहिँ संसद पर्यो भनेदेखि संसदले सरकारलाई गर्नुपर्ने सन्तुलन र नियन्त्रण चाहिँ यसले गर्न सक्दैन। न्यायपालिकामा चाहिँ कार्यकारी अङ्गको चाहिँ दबाब र प्रभाव चाहिँ पर्न थाल्यो भनेदेखि चाहिँ न्याय सम्पादन, जनताका चाहिँ आशा अपेक्षाहरू चाहिँ पुरा हुँदैनन्। यसले चाहिँ डेमोक्रेटिक संस्थाहरूको सन्तुलन बिग्रन्छ। प्रशासनिक संयन्त्र
भनेको हामीलाई चाहिँ लामो समयदेखि चाहिँ यो सरकारमा स्थिरता भएन, त्यस कारणले विकास भएन भन्ने कुराले यहाँनिर हामीलाई हानिराखेको रहेछ, होइन?
हजुर, र त्यो स्थिरता भने पनि चाहिँ तपाईँलाई के छ भने दुई तिहाई बहुमतको सरकार भएन भन्ने अर्थमा लिइने गरिएको चाहिँ छ।
अह।
त्यसो होइन। तपाईँले एक वर्षको यो अवधि हेर्नु हो भने दुई तिहाईको सरकार भएर पनि चाहिँ एउटा स्थिर सरकारले गर्ने जस्तो काम यो सरकारले गर्न सकिराखेको चाहिँ छैन भन्ने गुनासो आयो। म अहिलेको मेरो कुरामा जोड्छु, मैले दुईवटा कुरा उठाएको थिएँ, एउटा विधिको शासन, दोस्रो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू, संस्थाहरू बलियो हुनु पर्यो।
बलियो हुनु पर्यो।
तेस्रो कुरा चाहिँ तपाईँलाई के हो भने प्रशासन संयन्त्र चाहिँ विधिप्रति उत्तरदायी हुने चाहिँ प्रशासन संयन्त्र, त्यति मात्रले पनि पुग्ने रहेन रहेछ। तपाईँलाई चाहिँ आर्थिक क्षेत्रमा पनि रोजगारी र आय आर्जनका अवसरहरू चाहिँ लगातार चाहिँ बढिराखेनन् भने चाहिँ जनस्तरमा हुने असन्तोषबाट पनि अस्थिरता चाहिँ आउँछ। अर्को महत्त्वपूर्ण पाटो के हो भने यसलाई हेर्नु, सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको अर्थमा मात्रै नहेरौँ, सहिष्णुताको राजनीतिक चाहिँ संस्कृति चाहिँ चाहिन्छ स्थिरताको निम्ति। यो दुई तिहाई बहुमतको प्रधानमन्त्रीले मेरो अहिले पनि मेरो आग्रह छ, तपाईँको चाहिँ यो प्रोग्रामको माध्यमबाट म भन्छु, यो प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई मात्र होइन, आफ्नै पार्टीका नेताहरूसँग पनि परामर्शको चाहिँ जुन आफ्नो अभ्यास हो त्यसलाई चाहिँ बलियो बनाउनु भयो भनेदेखि चाहिँ स्थिरताका निम्ति त्यसले चाहिँ कन्ट्रिब्युट गर्छ। अहिले प्रतिपक्षसँग तनावपूर्ण सम्बन्ध मात्रै होइन, प्रधानमन्त्रीको चाहिँ दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीको आफ्नै सत्तारूढ पार्टीका नेताहरूसँग चाहिँ तपाईँलाई मतभिन्नताहरूको चाहिँ अवस्था भइराख्यो भनेदेखि चाहिँ अस्थिरताको सङ्केत त्यहाँबाट पनि जान्छ। अघि मैले भने संस्थागत चाहिँ निर्णयहरू बलियो। प्रधानमन्त्री कतिपय मुद्दाहरूमा एउटा भनाइराख्नुहुन्छ, जस्तो तपाईँले अघि प्रारम्भमा पनि उठाउनु भएको चाहिँ थियो, अब नेत्र विक्रम चन्दसँग चाहिँ वार्ताको कुरामा प्रधानमन्त्री चाहिँ चैत्र मसान्तसम्मको चाहिँ समयावधि तोकेर वार्तामा आउनुहोस् भनेर भन्नुहुन्छ।
वार्ताको कुरा।
रक्षा मन्त्री, उप प्रधानमन्त्री चाहिँ हतियार नबिसाइकन वार्ता हुँदैन भनेर भन्नुहुन्छ। गृह मन्त्रालयको चाहिँ अर्को भनाइ छ। एउटै सरकारका चाहिँ पदीय दायित्वमा बसेका मान्छेहरू फरक फरक ढङ्गको कुरा गर्ने, यो चाहिँ के भयो त भन्दा तदर्थवादी ढङ्गको चाहिँ निर्णयहरूतर्फ चाहिँ देश गइराखेको चाहिँ छ। अहिले चाहिँ तपाईँलाई प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको बिचमा पनि संविधानले बाध्यात्मक तवरले सँगै बसेर निर्णय गर्नुहोस् संवैधानिक परिषदको चाहिँ नगरी।
नगरी नहुने।
यो चाहिँ के छ भने हाम्रो संविधानको चाहिँ त्यो विशिष्टता हो प्रकाशजी, यो बुझ्न हामीले जरुरी छ। किन भन्दाखेरि हजुर अनिवार्य छ।
संवैधानिक परिषदमा विपक्षी दलको नेता अनिवार्य छ, संविधानले त्यही भन्छ।
र हाम्रो संविधानले के पनि भन्छ, हामी भन्छौँ कि प्रधानमन्त्रीले चाहेपछि जेसुकै पनि गर्न सक्छ भनेर चाहिँ। वास्तवमा संविधानको स्पिरिट के हो भने संविधान अहिले तपाईँले सरस्वती पढ्नु हो भने चारवटा पाँचवटा ठाउँमा भन्दा प्रधानमन्त्रीले सोझै राष्ट्रपतिलाई चाहिँ भन्ने अथवा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले निर्णय गर्ने भनेको कुरा चाहिँ चार पाँचवटा ठाउँका मात्रै चाहिँ छन्। त्यो भनेको के हो भनेदेखि महान्यायाधिवक्ताको नियुक्तिको निम्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ गर्नुहुन्छ। न्याय परिषदको एउटा सदस्यको सिफारिस चाहिँ प्रधानमन्त्रीले चाहिँ गर्नुहुनेछ, राष्ट्रपतिले चाहिँ गर्नुहुन्छ, त्यस पछाडि चाहिँ त्यसलाई नियुक्ति भन्ने चाहिँ प्रबन्ध चाहिँ छ। प्रधानमन्त्रीले एक्लै प्रतिनिधि सभाको विघटन गर्न सक्ने अधिकार चाहिँ किटानी साथ लेखेको चाहिँ छ संविधानले चाहिँ। अरू धेरै ठाउँमा चाहिँ मन्त्री परिषदले निर्णय गर्ने चाहिँ बन्दोबस्त चाहिँ छ, अथवा मन्त्री परिषदले चाहिँ निर्णय गर्ने होइन, यो विषय चाहिँ संवैधानिक परिषदले गर्ने निर्णय हो भनेर चाहिँ संवैधानिक आयोगका चाहिँ प्रमुख र चाहिँ सदस्यहरूको नियुक्ति, सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश र चाहिँ न्यायाधीशको चाहिँ नियुक्ति, राजदूतको नियुक्ति प्रधानमन्त्री एक्लैले अथवा मन्त्री परिषदले गर्ने होइन। यहाँ प्रधानमन्त्री पनि बस्नुहोस्, प्रतिपक्षी दलको नेता पनि बसोस्, सिङ्गो संसदलाई प्रतिनिधित्व गरेर चाहिँ सभामुख र राष्ट्रिय सभाको अध्यक्ष पनि बस्नुहोस् भनेर चाहिँ एउटा सहमतिको चाहिँ नेसनल कन्सेन्ससको चाहिँ संरचना बलियो होस्, त्यो संस्कृति बलियो होस् भन्ने चाहना चाहिँ देखिन्छ।
त्यो समय सभामुख अध्यक्ष
अब अहिले दुर्भाग्य के भइराखेको छ भनेदेखि एकपछि अर्को गर्दै संविधानको यो विशिष्ट व्यवस्थाको चाहिँ उल्लङ्घन चाहिँ भइराखेको चाहिँ छ। प्रधानमन्त्रीले चाहिँ
त्यहाँनिर उल्लङ्घन चाहिँ त्यो प्रधानमन्त्रीले गरिराख्नु भएको कि विपक्षी दलको नेताले गरिराख्नु भएको?
मलाई लाग्छ पहिलो दायित्व त प्रधानमन्त्रीले नै हो। प्रतिपक्षी दलको चाहिँ नेतालाई सँगै राखेर गर्नुपर्ने निर्णयमा चाहिँ यो संवैधानिक जुन प्रबन्ध छ यसको पालनामा चाहिँ प्रधानमन्त्रीको चाहिँ अग्रसरता चाहिँ निर्णायक हुन्छ।
विपक्षी
तपाईँले भनेको कुरालाई चाहिँ त्यो सङ्केत मैले बुझेको चाहिँ छु। सायद यसमा विपक्षी दलको नेताको पनि कहीँ केही कमजोरीहरू चाहिँ प्रकट भइराखेको चाहिँ होला। उहाँले चाहिँ यो मुद्दालाई चाहिँ यो संवैधानिक प्रबन्धलाई चाहिँ गम्भीरतापूर्वक लिएर आफ्नो उपस्थिति हुन सक्ने सम्भावनाका बारेमा प्रधानमन्त्रीसँग चाहिँ लगातार परामर्श गर्ने कुरामा चाहिँ प्रतिपक्षी दलको चाहिँ नेताको तर्फबाट पनि केही कमी कमजोरीहरू भएका हुन सक्दछन्। संयोगले अब मेरो पार्टीको चाहिँ सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेता चाहिँ हुनुहुन्छ। यो मुद्दालाई मैले चाहिँ मेरो पार्टीको चाहिँ बैठकमा अघिल्लो पटक चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको अनुपस्थितिमा संवैधानिक चाहिँ आयोगका पदाधिकारीहरूको नियुक्तिको विषयमा चाहिँ मैले गम्भीरतापूर्वक यो विषय उठाएको थिएँ। आज म सार्वजनिक रूपमा यो कुरा चाहिँ उठाउँछु। यसमा मेरो पार्टीको सभापति प्रमुख प्रतिपक्षी दलको नेताको पनि कहीँ केही कमजोरी छ भनेदेखि त्यसलाई उहाँले पनि सुधार गर्नुपर्ने चाहिँ हुन्छ। र प्रधानमन्त्रीले खास गरी यो जुन संवैधानिक संवेदनशील संवैधानिक प्रबन्ध छ, हाम्रा छिमेकका मुलुकहरूमा यो बन्दोबस्त चाहिँ छैन, हाम्रो संविधानको चाहिँ यो विशिष्टता चाहिँ हो।
यहाँ तपाईँले भन्नु नेसनल कन्सेन्ससको लागि चाहिँ एउटा भनौँ न सहमतिको वातावरण भनौँ न बनाउनुको लागि यो खालको गरेको पहिलो भूमिका चाहिँ प्रधानमन्त्रीको, त्यसपछिको भूमिका विपक्षी दलको थियो।
यो एक्ज्याक्टली हो प्रधानमन्त्रीको, विपक्षी दलको नेताको पनि निश्चित रूपमा हो।
निम्ता गरिएपछि उहाँ जानुपर्छ त्यो बैठकमा, होइन?
त्यो बैठकमा चाहिँ जानुपर्दछ।
तर त्यो निरन्तर त्यो बैठकमा विपक्षी दलको नेता नजानु भनेको असहयोगको एउटा रूप भनेर बुझ्न सकिन्छ नि त्यसलाई।
सायद चाहिँ अब यो मलाई लाग्छ अविश्वासको चाहिँ एउटा परिस्थितिको निर्माण भएको चाहिँ छ। प्रधानमन्त्रीजीले 2/3 बहुमतको चाहिँ दम्भको आधारमा असहिष्णुताको राजनीतिक संस्कारको प्रदर्शन गरिराख्नु भएको छ कि भन्ने मलाई लाग्छ। म यहाँ एउटा उदाहरण,
यदि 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 साँच्चै दुई तिहाईको दम्बको आधारमा असहिष्णुता प्रधानमन्त्रीले प्रदर्शन गरिराख्नु भएको छ भनेदेखि र विपक्षी दल नेपाली कङ्ग्रेसलाई यस्तो लागिराखेको छ भने उसले गर्ने विरोध फेरि यही प्रकृतिको यस्तै सानो झिनो मसिनो नै हुन्छ त फेरि?
यो होइन, यो त सिभियर एउटा महत्त्वपूर्ण संवैधानिक चाहिँ ल्याप्सेसतर्फ चाहिँ देश गइराखेको छ भन्ने मलाई लाग्छ। त्यसको चाहिँ आउटकम, त्यसको परिणाम चाहिँ अब कहाँसम्म हुनुहुन्छ भने हेर्नु, एउटा सहज राजनीतिक चाहिँ सहिष्णुताको चाहिँ वातावरण थियो भने भोलि पर्सि हुन गइराखेको चाहिँ लगानीको सम्मेलनमा म जस्तो चाहिँ व्यक्तिले म के चाहन्थेँ भनेदेखि प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताले सँगै बसेर हैन हाम्रो देशमा चाहिँ सारा राजनीतिक चाहिँ मत मतान्तरहरू चाहिँ सकिएका चाहिँ छन्, अब केवल आर्थिक एजेन्डामा चाहिँ देश केन्द्रित भइराखेको छ भनेर चाहिँ एकै ठाउँमा बसेर चाहिँ सिग्नल दिन सक्ने, देशभित्र मात्र होइन देश बाहिर गएर पनि सम्भावित लगानीकर्ताहरूलाई चाहिँ नेपालमा यस्तो अवस्था छ है भनेर चाहिँ प्रधानमन्त्री र विपक्षी दलको नेता जान सक्ने चाहिँ परिस्थिति बनाउन सकिन्थ्यो भन्ने मलाई लाग्छ।
अह अह किनभने राजनीतिक सहमति छ हाम्रोमा भन्ने एउटा देखाउनु।
र हाम्रो निम्ति चाहिँ अहिले एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने यो संविधान त हामीले मिलेर बनायौँ नि त।
त्यसमा चाहिँ यो तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि लगानी सम्मेलनको कुरा त हामी गर्दैछौँ, आन्तरिक रूपमा सहमतिको वातावरण चाहिँ हामी बनाइराखेका छैनौँ।
एक्ज्याक्टली,
यसको पहिलो दायित्व कसको हो यो वातावरण बनाउने?
यो त सरकारकै हो, प्रधानमन्त्रीको नै दायित्व हो यो। मैले अघि पनि भने, हेर्नु, 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नै पार्टीका नेताहरूलाई लौन सँगै बसौँ, साझा दृष्टिकोण बनाएर जाउँ भनेर भन्दा प्रधानमन्त्री कमजोर भएको ठहरिँदैन। 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले विपक्षी दलको नेतालाई आमन्त्रण गरेर चाहिँ सँगै बसेर हामी चाहिँ एउटा साझा सन्देश दिउँ भन्ने अग्रसरता उहाँले लिँदा उहाँ कमजोर बन्नुहुन्न। अहिले देशमा चाहिँ विभिन्न ढङ्गका आन्दोलन चलिराखेको छ। अघि हामीले चाहिँ नेत्रविक्रम चन्दको चाहिँ आन्दोलनको कुरा गऱ्यौँ, वैद्यजीको चाहिँ असन्तोषको कुरा गऱ्यौँ, भर्खरै सीके राउतसँग चाहिँ भएको चाहिँ सम्झौताको चाहिँ कुराहरू गऱ्यौँ। यी मुद्दाहरूमा पनि प्रधानमन्त्रीजीको अग्रसरता, प्रधानमन्त्रीजीले देखाउने खुलापन र पारदर्शिता। अहिले कतिपय मान्छेलाई के लाग्छ भने, जस्तो अघि तपाईँले नै प्रारम्भमा भन्नुभयो, सीके राउतसँग चाहिँ एउटा चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ सम्झौता भयो भनेर चाहिँ भनियो, तर अपारदर्शी ढङ्गले चाहिँ यो सम्झौता भएको हुनाले यो सम्झौता गर्दाको पृष्ठभूमिमा सबै पार्टीका नेताहरूसँगको परामर्श यथेष्ट मात्रामा नभएको हुनाले चाहिँ यसका बारेमा आलोचना, प्रत्यालोचना, टिप्पणीहरू गर्ने कुराहरू रोकिएको चाहिँ नै छैन, शङ्काहरू चाहिँ अहिले प्रकट हुनबाट रोकिएको चाहिँ छैन।
शङ्का पनि।
त प्रधानमन्त्रीले यो मौका गुमाउनु भयो भन्ने मलाई लाग्छ, किनभने 2/3 बहुमत प्राप्त प्रधानमन्त्री हो नि, उहाँले अगाडि सरेर ल आउनुहोस् न सँगै बसेर अब संविधानसँग सम्बन्धित केही पनि मतभेदहरू बाँकी नराखौँ, सबै राजनीतिक चाहिँ मुद्दालाई चाहिँ समाधान गर्नका निम्ति मिलेर काम गरौँ भनेर अगाडि सर्ने प्रधानमन्त्रीको त्यो व्यवहार प्रधानमन्त्रीको कमजोरी चाहिँ ठहरिँदैन, प्रधानमन्त्रीको चाहिँ बडो ठुलो नैतिक चाहिँ बल र चाहिँ शक्तिको प्रदर्शन चाहिँ ठहरिन्छ, उदार चाहिँ व्यवहार र चित्त चाहिँ ठहरिन्छ। त्यसले मुलुकलाई चाहिँ एउटा सकारात्मक चाहिँ बाटोमा लिएर जान्छ।
त्यसो नगर्दा चाहिँ के ठहरिन्छ?
त्यसो गर्दा चाहिँ के भयो भनेदेखि चाहिँ न त उहाँले गरेका सम्झौताहरूको चाहिँ विश्वसनीय चाहिँ आधार बन्न सक्यो। राउतजीसँग चाहिँ सम्झौता चाहिँ गर्नुभयो, तर त्यसका बारेमा चाहिँ नकारात्मक टिप्पणीहरू चाहिँ बढ्ता चाहिँ भइराखेको चाहिँ छन्। अहिले उहाँले चाहिँ चन्दजी का चाहिँ तर्फबाट चाहिँ भइराखेका चाहिँ हिंसात्मक घटनाहरूलाई नियन्त्रण गर्नका निम्ति चाहिँ शङ्का उत्पन्न हुने गरी राजनीतिक दलहरूमाथि चाहिँ प्रतिबन्ध लाग्ने ढङ्गको व्यवहार अपारदर्शी ढङ्गले चाहिँ गर्नुभयो। अहिले ऐन कानुनहरू बनाउनका निम्ति पनि संसदमा प्रस्तावित भएका चाहिँ ऐन कानुनहरूमा प्रधानमन्त्री आफै एक्लै चाहिँ बलियो हुन खोज्ने चाहिँ प्रावधानहरू राखेर सेनालाई पनि संविधानले चाहिँ गरेको अर्को महत्त्वपूर्ण चाहिँ बन्दोबस्त सुरक्षा परिषद, जहाँ चाहिँ प्रधानमन्त्रीसँग चाहिँ रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, त्यति मात्र होइन प्रधान सेनापति र मुख्य सचिव, त्यति मात्र होइन चाहिँ रक्षा सचिव समेत भएको एउटा समितिले चाहिँ राष्ट्रिय हितसँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित, प्रतिरक्षासँग सम्बन्धित चाहिँ नीति बनाउने काम र सेनाको चाहिँ परिचालन र नियन्त्रणको चाहिँ दायित्व पाएको चाहिँ सुरक्षा परिषदलाई छलेर प्रधानमन्त्री एक्लैले चाहिँ मन्त्री परिषदमा सेना परिचालनको विषय लिएर जाने प्रावधान राख्नुभयो भनेर चाहिँ आलोचना भइराखेको चाहिँ छ। यो विश्वासको सङ्कट हो नि। यो तपाईँलाई परामर्शको चाहिँ
यो के त के प्रधानमन्त्री एक्लै बलियो हुन खोज्नुभयो?
एक्लै बलियो हुन खोजेको सङ्केत गइराखेको छ।
प्रधानमन्त्री एक्लै बलियो हुनुपर्ने आवश्यकता या बाध्यता केही देख्नुहुन्छ तपाईँ?
यो मनोविज्ञान हो। यो चाहिँ तपाईँलाई के छ, मलाई व्यक्तिगत तौरमा के लाग्छ भने हेर्नु, नेपाल सरकारको कार्य सम्पादन नियमावली, कार्य विभाजन नियमावलीले सबै अधिकार त प्रधानमन्त्रीबाटै तल तल चाहिँ विकेन्द्रित भएर जाने हो नि त।
विकेन्द्रित।
प्रधानमन्त्रीले आफूसँग भएको चाहिँ अधिकार मन्त्रीहरूलाई चाहिँ उहाँले प्रदान गर्नुहुन्छ। त्यो कार्य विभाजन नियमावलीले चाहिँ, कार्य सम्पादन नियमावलीले चाहिँ मन्त्रीहरूलाई अधिकार दिन्छ।
भनेको
मन्त्रीहरू चाहिँ मन्त्रालयमा जान्छन्, आफ्नो सचिवलाई चाहिँ अधिकार प्रत्यायोजन गर्छन्, सचिवले चाहिँ तल्लो निकायका अधिकारीहरूलाई अधिकार प्रत्यायोजन गर्छन्। प्रधानमन्त्री भनेको त सबै निकायको प्रमुख हो नि, सबै निकायलाई चाहिँ हेर्ने, निर्देशन गर्ने स्वतः अधिकार प्राप्त छ।
तर यहाँनिर चाहिँ प्रधानमन्त्रीले अब यो सुरक्षा परिषदको तपाईँले कुरा गरि नै हाल्नुभयो कि त्यहाँनिर प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने ढङ्गबाट यो विधेयक तयार भएको छ भनेर, त्यससँगै राष्ट्रिय अनुसन्धान विभाग पनि प्रधानमन्त्रीले आफू अन्तर्गत नै राख्नुभएको छ लगायतका करिब करिब 1.5 दर्जन जति संस्थाहरूलाई प्रधानमन्त्रीले केन्द्रीकृत गरेर आफ्नो सिधा आफ्नो मातहतमा राख्नुभएको छ।
हो
जरुरी छ यो?
छैन। त्यसैले मैले भने कि व्यक्ति बलियो बनाएर, प्रधानमन्त्रीलाई बलियो बनाएर चाहिँ स्थिरता आउँछ भन्ने कुरा हो भनेदेखि त राणाहरूको पालामा, चन्द्र शमशेरकै पालामा चाहिँ ठुलो स्थिरता चाहिँ थियो भनेर चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ। त्यस्तो हुँदैन। व्यक्ति बलियो हुने होइन, लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक चाहिँ संस्थाहरू चाहिँ बलियो हुनु पर्यो, डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो, हाम्रो चाहिँ न्यायपालिका बलियो हुनु पर्यो, संसद बलियो चाहिँ हुनु पर्यो, प्रशासन संयन्त्र बलियो हुनु पर्यो, विधिको शासन बलियो चाहिँ हुनु पर्यो।
यदि त्यस्ता संस्थाहरू बलियो नभइकन व्यक्ति बलियो भयो भने चाहिँ के हुन्छ?
तदर्थवादी अधिनायकवादतर्फ चाहिँ जान्छ, स्वविवेकीय अधिकारको चाहिँ प्रयोग हुन्छ। प्रधानमन्त्री एक्लैले निर्णय गर्न जान्नु भनेको चाहिँ के छ भने तानाशाही चाहिँ अधिनायकवादी चाहिँ बाटोतर्फ देश जान्छ।
तर लोकतान्त्रिक विधिसँग लामो समय प्रशिक्षित रहेको, अभ्यास रहेको व्यक्तिले अधिकार आफू अन्तर्गत निहित राख्यो भने पनि अधिनायकवादी पथमै जान्छ फेरि।
अब एउटा व्यक्तिसँग सम्बन्धित कुरा भएन, तपाईँ यो बाटोतर्फ जानुभयो, संरचना त्यो ढङ्गको भयो भनेदेखि अहिलेको प्रधानमन्त्रीले नगर्नु होला, तर अर्को त्यो ढङ्गको चाहिँ मानसिकता भएको प्रधानमन्त्रीले गर्दैन भन्ने कुराको के ग्यारेन्टी भयो? त्यसैले मुख्य कुरा यो व्यक्तिले गर्न थाल्यो भन्ने होइन, हामी कहाँ अल्मलियौँ भन्ने कुरा हो। देशका निम्ति अवसर के थियो भनेदेखि अहिले तपाईँले जुन प्रारम्भमा भन्नुभयो, संविधान जारी भइसके पछाडि सबै खाले राजनीतिक द्वन्द्वहरूको नेपालमा अब निराकरण चाहिँ भयो। अलिअलि जहाँ गुनासाहरू बाँकी चाहिँ थिए, मधेसमा चाहिँ आन्दोलन थियो, आदिवासी जनजातिको आन्दोलन थियो होला, महिलाहरूको अधिकार, दलितहरूको अधिकार थियो, उनीहरूको पनि मेन स्ट्रिमिङको उनीहरूलाई पनि अधिकार सम्पन्न गर्ने चाहिँ विषय चाहिँ थियो। छिटफुट अहिले पनि केही समस्याहरू चाहिँ उठिराखेका चाहिँ थिए, तपाईँले अघि प्रारम्भमा सङ्केत गर्नुभएको चाहिँ थियो। मधेसमा यति ठुलै समावेशिताको कुरा भइसके पछाडि पनि असन्तोष
यो जुन यो संविधान जारी भइसकेपछि नि प्रधानमन्त्रीकै मैले पटक पटक सुनेको छु, अब समृद्धि खास गरी पूर्वाधारको विकास र रोजगारीको अवस्था सिर्जना गर्ने र अरूसँगको परनिर्भरता घटाउने हाम्रो ध्यान त्यहाँ हुनेछ, राजनीतिक सङ्क्रमण चाहिँ सकियो भनेर सरकारले यति बलियो सरकारले त्यहाँ ध्यान दिएको चाहिँ यो वर्ष दिनमा तपाईँले पाउनुभयो कि पाउनु भएन?
पाइनँ। यो सत्य हो कि अब हाम्रो ध्यान चाहिँ समृद्धिमा केन्द्रित हुनुपर्दछ। समृद्धिमा केन्द्रित हुनको निम्ति परम्परागत रूपमा सरकारले गर्दै आएको लगानी अथवा विकास खर्चले मात्रै पुग्दैन। हामीले चाहिँ निजी क्षेत्रले, हाम्रो निजी क्षेत्रले गर्दै आएको लगानीले मात्र चाहिँ पुग्दैन, किनभने हामीलाई 8% 10% आर्थिक वृद्धि लामो समयसम्म हासिल गर्नु छ भनेदेखि ठुलो मात्रामा लगानी चाहिँ नेपालमा भित्र्याउन जरुरी चाहिँ छ। त्यो भनेको चाहिँ अब के छ भने विदेशबाट चाहिँ लगानी आउने परिस्थिति बनाउनु पर्यो। त्यो गर्नका निम्ति चाहिँ लगानी मैत्री चाहिँ नीति चाहिँ हुनु पर्यो, कानुनहरू चाहिँ त्यस संसारका बन्नु पर्यो। त्यो गर्नका निम्ति संसदमा चाहिँ एउटा व्यापक सहमति त चाहिन्छ नि त। त्यसैले अघि मैले भने एउटा नीतिको सुनिश्चितताका निम्ति विधिको शासनतर्फ देश गएको छ भने व्यक्तिको मुख हेरेर चाहिँ मुखापेक्षी भएर नीति कस्तो आउँछ भनेर चाहिँ हेर्नुपर्ने चाहिँ हुँदैन। नीतिले र बलियो कानुनी प्रबन्धले लगानी गर्न आउने मान्छेको चाहिँ लगानीको पनि सुरक्षा चाहिँ छ, उसले आर्जन गरेको नाफा बाहिर लिएर जानका निम्ति पनि सजिलो वातावरण चाहिँ छ। परिस्थिति हामीले कस्तो बनाएको छौँ भनेदेखि एनसेलले चाहिँ उसले आर्जन गरेको चाहिँ नाफा कर एसेसमेन्ट गर्नका निम्ति एउटा करको अधिकारीले टुङ्ग्याउनु पर्ने चाहिँ विषयमा सारा देश प्रधानमन्त्री, मन्त्री, संसद, अदालतसम्म चाहिँ लागेर तिर्नु पर्ने तिर्नु नपर्ने ढङ्गको तदर्थवादी बहसमा चाहिँ हामीहरूले चाहिँ अल्मल्याउँदा सिग्नल चाहिँ के गयो भनेदेखि चाहिँ करको बारेमा त अहिले पनि नेपालमा दुविधा रहेछ, तिर्नु पर्ने तिर्नु नपर्ने, करारोपण चाहिँ हुने नहुने यस्ता समस्याहरू चाहिँ आउँछन् विधिको शासन कमजोर हुँदाको तदर्थवादी ढङ्गमा चाहिँ जाँदा। त्यसैले मेरो अपेक्षा के थियो भने बहुमत प्राप्त प्रधानमन्त्रीले एउटा छलफलको चाहिँ राजनीतिक संस्कार, सहमतिको र सहकार्यको राजनीतिक संस्कार, आफ्नै पार्टीभित्र पनि सहकार्य गर्नुहोस् भन्ने मेरो भनाइ हो। आफ्नो पार्टीभित्र पनि पेलेर जाने एक्लै प्रधानमन्त्रीले चाहिँ बलियो हुने बाटो होइन, प्रतिपक्षी दलसँग पनि संवाद चाहिँ गर्नुहोस्, आफ्नै देशको उद्यमीहरूसँग संवाद गर्नुहोस्।
संवाद गर्ने,
अन्तर्राष्ट्रिय लगानीकर्तालाई आमन्त्रण गर्नुभन्दा पहिला हाम्रो देशको लगानीकर्ताहरूले करसँग सम्बन्धित के के गुनासाहरू चाहिँ छन्, ब्याङ्कसँग सम्बन्धित ब्याङ्कमा चाहिँ ब्याजदर चाहिँ चर्को चाहिँ छ, लगानी योग्य रकम ब्याङ्कसँग चाहिँ छैन, कर निर्धारण गर्दा हामीलाई समस्या भयो, प्रशासनिक झैझन्झटहरू अझै पनि चाहिँ धेरै चाहिँ छन् भनेर भनिराखेको चाहिँ छन्। दुई तिहाई बहुमतको प्रधानमन्त्रीले त आफ्नै देशका उद्यमी व्यवसायीहरूलाई चाहिँ बोलाएर के हो तपाईँहरूको गुनासो, यो पूर्व सन्ध्यामा म सारा गुनासोहरूको समाधान गर्छु र अब तपाईँहरू प्रवक्ता भएर चाहिँ भन्नुहोस् अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न हिन्दुस्तानमा भन्दा, चिनमा भन्दा, भियतनाममा लगानी गर्नु, श्रीलङ्कामा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्न सजिलो छ भनेर चाहिँ आफ्नो देशको निजी उद्यमी व्यवसायीहरूलाई लगाउने, आफू र आफ्नै प्रतिपक्षी दलको चाहिँ नेतालाई चाहिँ आफ्नै देशको प्रतिपक्षी दलको नेतालाई राखेर ल हेर्नुहोस् हाम्रो देशमा केही पनि चाहिँ राजनीतिक द्वन्द्वहरू मतमतान्तरहरू चाहिँ छैनन्, हाम्रो साझा एजेन्डा चाहिँ छ आर्थिक समृद्धि, नेपालीको चाहिँ चाहना यतिखेर चाहिँ यो गरिबीबाट चाहिँ मुक्ति, यो 21औँ शताब्दीको पहिलो 25 वर्षमा हिन्दुस्तान र चाहिँ चीन संसारका चाहिँ सबैभन्दा बलिया मुलुकहरू मध्येको चाहिँ मुलुकमा रूपान्तरित चाहिँ हुँदै चाहिँ छन्।
उद्यमीहरू छैन।
त्यो बिचमा बसेको चाहिँ नेपालले चाहिँ अब हामी झगडा चाहिँ एफोर्ड गर्न चाहिँ सक्दैनौँ, हामी मिलेर नेपाललाई पनि तीव्र आर्थिक विकासको बाटोमा लैजान्छौँ र भन्नुपर्ने अवसर प्राप्त प्रधानमन्त्री हो उहाँ, दुई तिहाईको प्रधानमन्त्री।
त्यति छाती ठुला गरेर पारदर्शी भएर होइन,
यसो भन्दा हो योभन्दा उहाँ हो, योभन्दा उहाँ चाहिँ कति कमजोर हुनुहुँदो रहेछ भनेर कसैले पनि भन्ने चाहिँ थिएन। कत्रो चाहिँ विशाल हृदय भएको प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो।
त्यो भन्नको लागि चाहिँ तपाईँको विचारमा प्रधानमन्त्रीलाई केले रोक्यो होला, जबकि उहाँलाई यत्रो ठुलो अवसर रहेछ, सहमतिको वातावरण बनाउने अवसर रहेछ।
म त अहिले पनि जे जति समय गुम्यो अब गुम्यो त्यसका बारेमा टिका टिप्पणी गर्नुभन्दा पनि म त अहिले पनि तपाईँको यो कार्यक्रमको माध्यमबाट प्रधानमन्त्रीलाई भन्न चाहन्छु, बाँकी 4 वर्षको कार्यकाल चाहिँ परामर्शको परिधिलाई चाहिँ व्यापक चाहिँ बनाउनुहोस्, प्रधानमन्त्री पार्टीभित्र पनि बनाउनुहोस्, विपक्षीसँग पनि बनाउनुहोस्, सबै आन्दोलनरत पक्षसँग चाहिँ वार्ता गर्नुहोस्।
पार्टीभित्रै पनि विपक्षी दलमा
शक्ति आफूमा केन्द्रीकरण गर्ने बाटोतर्फ होइन प्रधानमन्त्रीज्यू, शक्तिलाई चाहिँ अकेन्द्रित गर्ने बाटोमा जानुहोस्। अहिले पनि तपाईँले अघि सङ्केत गर्नुभएको त प्रकाशजी, म त्यो कुरा उठाउन चाहन्थेँ। मधेसवादी दलहरूको गुनासो के हो भन्दा सङ्घीयताको मुद्दामा प्रधानमन्त्री र अरू दलहरूको मधेस केन्द्रित दलहरूको चाहिँ मतभिन्नता चर्किन थाल्यो। प्रधानमन्त्रीकै पार्टीभित्र पनि यो मतभिन्नता चर्किन थाल्यो। प्रादेशिक सरकारहरूलाई, स्थानीय तहको चाहिँ सरकारहरूले संविधानले दिएको अधिकारलाई पनि उपयोग गर्न पाएनन्। विकासका चाहिँ निर्णयहरू फेरि फर्किएर चाहिँ केन्द्रतर्फ चाहिँ आउन थाले भन्ने गुनासो चाहिँ बढ्दै गइराखेको चाहिँ छ। त्यसैले यो प्रधानमन्त्रीले त सङ्घीयताको कार्यान्वयन गर्ने चाहिँ प्रधानमन्त्रीले यस्ता गुनासाहरूलाई सम्बोधन गर्नका निम्ति अकेन्द्रित शासन व्यवस्था, यो व्यवस्था भनेको चाहिँ सबै अधिकारहरू केन्द्रीकृत गर्ने व्यवस्था होइन, यो चाहिँ प्रत्यायोजन गर्ने व्यवस्था हो, अकेन्द्रित गर्ने चाहिँ व्यवस्था हो।
अधिकार प्रत्यायोजन गर्ने। त्यसमा के त यो सिम्टम्स चाहिँ के देख्यो त प्रधानमन्त्री सङ्घीयताको सँग?
यसको मूल स्पिरिटलाई चाहिँ प्रधानमन्त्रीले पक्रिन सक्नु भएन भन्ने मलाई लाग्छ। संविधानको मूल स्पिरिट, यो प्रधानमन्त्री एक्लैले सबै काम गर्ने चाहिँ अधिकार संविधानमा लेखेको छैन। मन्त्री परिषदले गर्नुपर्ने निर्णय, अब सङ्घको र प्रदेशको पनि केही समस्याहरू चाहिँ भयो भने अन्तर प्रदेश विवादहरूको समाधान गर्नका निम्ति पनि प्रधानमन्त्री एक्लैले चाहिँ होइन, प्रधानमन्त्रीले चाहिँ मुख्यमन्त्रीलाई राखेर आफ्ना मन्त्री परिषदका अरू सदस्यहरूलाई राखेर निराकरण गर्ने व्यवस्था गरेको चाहिँ छ। यो प्रधानमन्त्री एक्लैले निर्णय नगर्नुहोस्, मन्त्री परिषदले चाहिँ साझा ढङ्गले चाहिँ निर्णय गरोस्। कतिपय निर्णय चाहिँ मन्त्री परिषदले 2/3 बहुमत प्राप्त गरेको मन्त्री परिषदले पनि नगरोस्। यो चाहिँ संवैधानिक परिषदको माध्यमबाट प्रतिपक्षलाई पनि राखेर गरोस् भन्ने जुन संविधानको स्पिरिट छ, यो स्पिरिटले तपाईँलाई चाहिँ के कुराको सङ्केत गर्दैछ भनेदेखि एक्लै होइन है, तपाईँले चाहिँ संयोजन गर्नुहोस्, इन्स्टिट्युसनहरू बलियो बनाउनुहोस्,
बलियो बनाउनु। यहाँनिर चाहिँ तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि वार्ता संवाद पार्टीभित्रै पनि गर्नुहोस्, विपक्षीसँग पनि गर्नुहोस्, अझ असन्तुष्टि व्यक्त गरिरहेका पक्षहरूसँग त झनै गर्नु पर्यो नि होइन।
झन् गर्नुहोस्, झन् गर्नुहोस्।
तर यहाँनिर चाहिँ के भयो भने सीके राउतजीसँग त 11 मुद्दे सम्झौता भयो, मूल धारमा ल्याइदिनु भयो, ल्याउनेको केही प्रक्रियागत सम्बन्धमा केही प्रश्नहरू अझै उठि नै राखेका छन्। विप्लवजीको हकमा चाहिँ प्रतिबन्ध नै लगाइदिनु भयो, यो सही समय थियो?
यो होइन, यो सही समय किन पनि होइन भनेदेखि अहिले 2-3 दिनको मात्रै तपाईँले अखबारहरूमा आएको समाचार हेर्नु भने 30-40 जना मानिसहरू चाहिँ पक्राउ परेको समाचारहरू हामी चाहिँ प्रक्षेपित गरिराखेको चाहिँ छौँ। यहाँ लगानी सम्मेलन हुँदैछ भोलि पर्सिदेखि, राजनीतिक चाहिँ मुद्दामा प्रतिबन्धको चाहिँ कुरा र चाहिँ तपाईँलाई मानिसहरूको गिरफ्तारीको चाहिँ मुद्दाहरू चाहिँ गरिराखेको चाहिँ छौँ। प्रतिपक्षी दलको तर्फबाट चाहिँ टिप्पणीहरू चाहिँ आइराखेको चाहिँ छ। प्रतिबन्ध लगाएर चाहिँ होइन, वार्ताको चाहिँ माध्यमबाट चाहिँ यो कामहरू चाहिँ गर्नुहोस्। सत्तारूढ घटकबाटै चाहिँ यस्तो कुराहरू चाहिँ आइराखेको चाहिँ छ कि वार्तालाई चाहिँ प्राथमिकता दिनुपर्दछ।
आइराखेको छ।
हुँदाहुँदा हामीले चाहिँ सेनाको भनाइ पनि हामीहरूले चाहिँ अखबारमा सुनिराखेको चाहिँ छौँ कि यो मुद्दालाई चाहिँ, यो राजनीतिक चाहिँ मुद्दालाई राजनीतिक तवरले नै समाधान गर्नुपर्छ भनेर। त्यसैले समयको हिसाबले पनि लगानी सम्मेलनको मुखमा यत्रो ठुलो गिरफ्तारी, अपारदर्शी ढङ्गको चाहिँ निर्णयहरू, प्रतिपक्षलाई चाहिँ विश्वासमा नलिकन, आफ्नै दलका नेताहरूलाई पनि विश्वासमा नलिकन गरिएका निर्णयहरू, सीके राउतसँग गरिएका चाहिँ सम्झौताहरू, भएकै सम्झौतालाई चाहिँ प्रधानमन्त्रीले एक ढङ्गले व्याख्या गर्दै हुनुहुन्छ, सीके राउतजीले चाहिँ अर्को ढङ्गले व्याख्या गर्दै हुनुहुन्छ।
सम्झौता।
एक ठाउँमा उभिएर हामीले गरेको सम्झौताको अर्थ र सन्दर्भ चाहिँ यो है भनेर चाहिँ भन्ने अवस्था चाहिँ छैन। रातारात चाहिँ जेलमा चाहिँ भएको व्यक्ति अदालतबाट चाहिँ तपाईँलाई चाहिँ हेबियस कर्पसको रिटबाट चाहिँ मुक्त भएर चाहिँ भोलिपल्ट चाहिँ सबै तयारी र प्रबन्ध गरेर चाहिँ हस्ताक्षर गर्दा पारदर्शिताको कहीँ न कहीँ अभाव देखियो नि त। त्यसले गर्दा यो कार्यशैलीमा चाहिँ परिवर्तन आउन चाहिँ जरुरी छ।
अब यहाँनिर प्रतिबन्ध त उहाँले लगाइदिनु भयो, सँगसँगै चाहिँ यो लुटेरा समूह भन्नुभयो, गृहमन्त्रीजीले आपराधिक समूह भन्नुभयो। अब यो घटनाक्रमलाई यसो निहाल्दा यहाँ भएका मन्त्रीजीहरूको, नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ हामी फेरि पनि त्यो 2052, 53, 54 सालतिरका सवाल जवाफहरू नै फेरि दोहोऱ्याएर सुनिरहे जस्तो लाग्दैन तपाईँलाई?
हो, त्यसैले मैले भने यहाँ यो संविधानको स्पिरिट पनि हेर्नु पर्यो र हाम्रो अतीतको अनुभवलाई पनि निहाल्नु पर्यो।
हेर्नु
जे तपाईँले चाहिँ भन्दै हुनुहुन्छ, हामीले संविधानको प्रबन्ध हेऱ्यौँ भनेदेखि प्रकाशजी के छ भनेदेखि राजनीतिक पार्टीहरूमाथि चाहिँ कुनै पनि ढङ्गले प्रतिबन्ध लगाउन पाइँदैन भन्ने क्याटेगोरिकली लेखिएको अवस्था चाहिँ छ।
लेखिएको छ, हो,
नेत्रविक्रम चन्दजीको चाहिँ समूह चाहिँ यो राजनीतिक पार्टी होइन, किनभने यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको चाहिँ छैन र राजनीतिक पार्टीले चाहिँ पाउनुपर्ने सुविधा र अधिकार चाहिँ प्राप्त चाहिँ यो समूह चाहिँ होइन भन्ने व्याख्या सत्ता पक्षबाट चाहिँ हुन सक्दछ। तर अघि तपाईँले जे कुरा भन्दै हुनुहुन्थ्यो कि 52 सालदेखि चाहिँ 63 सालसम्मको चाहिँ अवधिमा माओवादी चाहिँ पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको चाहिँ पार्टी त थिएन।
थिएन।
हामीले लामो समयसम्म चाहिँ कहिले संवादको चाहिँ खोजी चाहिँ गऱ्यौँ, कहिले चाहिँ प्रतिबन्ध लगाउने ढङ्गको कुरा गऱ्यौँ, कहिले चाहिँ यो आतङ्ककारी क्रियाकलाप हो भनेर भन्यौँ, कहिले चाहिँ सेनाको चाहिँ प्रयोग र परिचालनको कुरा गऱ्यौँ, जहाँ धेरै सहमति र असहमतिका चाहिँ विषयहरू चाहिँ थिए राजनीतिक पार्टीहरूका बिचमा, सरकारका विभिन्न निकायको बिचमा। अझ त्यो बेलामा त संवैधानिक राजा पनि भएको हुनाले सेनाको चाहिँ पृथक भूमिका र परिचालन भएको हुनाले चाहिँ पृथक पृथक ढङ्गका विचारहरू चाहिँ थिए। तर अन्ततः हामी कुन बाटोमा गयौँ भनेदेखि संवादबाटै यो समस्याको समाधान गर्नुपर्दछ र यो चाहिँ मूलत राजनीतिक समस्या हो भनेर चाहिँ हामीले संवादबाट यो समस्याको निदान।
संवादबाटै गयो। अब यहाँनिर चाहिँ प्रधानमन्त्रीले फेरि यसमा अर्को एउटा ट्विस्ट के छ भने कि चैतको मसान्तसम्मको समय दिनुभएको छ, हतियार बिसाऊ आऊ शान्ति मार्गमा भनेर। यो अल्टिमेटमको भाषाले संवाद भन्छ कि बल प्रयोग गर्ने भनेर भन्छ?
त्यसैले मलाई लाग्छ संवादको चाहिँ न्यूनता भनेको नै अब बल प्रयोगतर्फ चाहिँ जाने हो। र नेत्रविक्रम चन्दको समूहसँग सम्बन्धित भएर गरिएका सत्तारूढ दलकै विभिन्न नेताहरूको टिप्पणी, जस्तै प्रधानमन्त्रीको, उपप्रधानमन्त्रीको, गृहमन्त्रीको, अरू पार्टीका नेताहरूको जुन टिप्पणीको बारेमा हामीले छलफल गऱ्यौँ, त्यसले चाहिँ के छ भनेदेखि चाहिँ अन्ततः यो बल प्रयोग गर्ने बाटोतर्फ जान्छ कि भन्ने खतरा हामी चाहिँ देखिराखेको चाहिँ छौँ। र अहिले आएको चाहिँ सुरक्षा परिषदलाई त्यसको काम कारबाहीलाई व्यवस्थित गर्ने चाहिँ विधेयकमा अब सुरक्षा परिषद बस्न नसक्ने एउटा परिस्थितिको परिकल्पना गरेर त्यस्तो अवस्थामा प्रधानमन्त्री एक्लैले चाहिँ मन्त्री परिषदमा यो विषय लिएर जाने।
विधेयकलाई हेर्दाखेरि
अहिले हाम्रो प्रबन्ध के छ भनेदेखि सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदले निर्णय गर्ने र चाहिँ अनि परिचालन हुने राष्ट्रपतिले गर्ने भन्ने जुन बन्दोबस्त चाहिँ छ, त्यहाँ सुरक्षा परिषदको बैठक बस्न नसक्ने परिस्थितिको परिकल्पना गरिएको छ, जुन अस्वाभाविक हो भन्ने हामीलाई लाग्छ।
सिफारिसमा राष्ट्रपतिले यो कहीँ न कहीँ यो नेत्रविक्रम चन्दजीको दललाई प्रतिबन्ध लगाएको घटनासँग कहीँ न कहीँ जोडिन्छ यो।
अब यो भन्न गाह्रो चाहिँ छ, तर के छ भनेदेखि अपारदर्शिताको चाहिँ कारणले यस्ता आशंकाहरू गर्ने ठाउँलाई चाहिँ प्रधानमन्त्रीजीको सरकारको कार्यशैलीले चाहिँ जन्म दिइराखेको चाहिँ छ। त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि
अब यो कुराले त द्वन्द्व बढाउने भयो नि त, होइन?
त्यसैले यो द्वन्द्व चाहिँ बढ्छ। द्वन्द्वतर्फ देशलाई चाहिँ धकेल्नु चाहिँ न त प्रधानमन्त्रीको चाहना होला, न चाहिँ सरकारको चाहिँ यो प्राथमिकता होला, न त विपक्षी दलको।
यहाँनिर एउटा मैले देखेको कन्ट्राडिक्सन यो, एकातर्फ सरकारको के छ कि अब समृद्धि हाम्रो एकमात्र लक्ष्य हो, अब हामी हिँड्ने बाटो पनि त्यही हो भनिराखेको, अर्कोतर्फ चाहिँ विप्लवजीको पार्टीलाई प्रतिबन्ध लगाएर अब चाहिँ धरपकड पक्राउ आदि इत्यादिको कामहरू पनि भइराखेको भन्दाखेरि यो बिचमा समृद्धि कति सम्भव छ द्वन्द्वकै बिचमा?
यो गाह्रो छ। मैले अघि पनि भने अब समृद्धिको निम्ति लगानी अनिवार्य चाहिँ छ। सरकारी स्रोतबाट चाहिँ हुने लगानी, सरकारसँग साधन स्रोतहरू छ, पैसा छ, तर सरकार खर्च गर्न सकिराखेको चाहिँ छैन। अहिलेको यथार्थ त्यो हो। हाम्रो विकास खर्च चाहिँ अत्यधिक चाहिँ न्यून छ, सरकारको क्षमता विकास खर्च गर्न सक्ने चाहिँ कमजोर चाहिँ भइराखेको अवस्था चाहिँ छ। देशभित्र चाहिँ लगानी योग्य वातावरण बनिराखेको चाहिँ छैन र लगानी योग्य रकम पनि हामीले भनेको जस्तो समृद्धिको निम्ति चाहिने चाहिँ खर्बौँको चाहिँ लगानी देशभित्रको परम्परागत स्रोतबाट मात्रै पुग्दैन भन्ने निष्कर्ष पनि हाम्रो हो। सरकारले परम्परागत ढङ्गबाट चाहिँ परिचालन गर्ने राजस्व, देशभित्रको चाहिँ निजी क्षेत्रका लगानीकर्ताहरूको लगानी र सरकारको लगानीले मात्र पुग्दैन।
भनेको वैदेशिक लगानी हामीलाई आउनै छ।
अगर 8-10% आर्थिक वृद्धि दर लामो समयसम्म चाहिँ देशले अचिभ गर्ने हो भनेदेखि ठुलो मात्रामा वैदेशिक लगानी चाहिन्छ। त्यसो गर्नका निम्ति देशमा चाहिँ शान्ति, सुव्यवस्था, द्वन्द्वरहित एउटा अवस्था अनिवार्य चाहिँ हुन्छ। त्यति मात्रले पुग्दैन। अहिले मैले भने प्रेडिक्टेबल नीतिहरू, सरकारका नीतिहरू, नबदलिने चाहिँ नीतिहरू, बलियो कानुनी आधारहरू जसले लगानीको सुरक्षा पनि गर्न सकोस्, लाभहरूलाई चाहिँ लगानीबाट प्राप्त लाभलाई बाहिर लैजाने चाहिँ बलियो कानुनी आधार पनि दिन सकोस्, संस्थागत निर्णयहरू गर्ने बाटो, विधिको शासन होस् देशमा,
त्यसलाई सरकारको स्थिरताले चाहिँ कति मद्दत गर्छ? जस्तो द्वन्द्वकै बिचमा पनि सरकारको स्थिरता रह्यो भनेदेखि चाहिँ यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्दै लगानी भित्राउनको लागि मद्दत गर्छ
त्यसले मद्दत गर्छ होइन। तर अब स्थिरता भन्नाले के भन्ने जुन हामीले अघि प्रारम्भमा चर्चा गऱ्यौँ, विधिको शासन त हुनु पर्यो नि त।
सरकारको स्थिरताले चाहिँ भन्दैछु म।
एउटै सरकार मात्रै 5 वर्षसम्म टिक्छ भन्ने कुराले गर्दैन, किनभने यो एक वर्षको अवधिमा के भयो त? न एक वर्षको अवधिमा 2/3 बहुमतको सरकारले विकास खर्च चाहे जस्तो गरी चाहिँ बढाउन सक्यो, न त यो एक वर्षको अवधिमा 2/3 बहुमतको सरकारले चाहिँ प्रादेशिक स्तरमा स्थानीय तहको सरकारलाई चाहिँ तीव्र गतिले काम गर्नका निम्ति उत्प्रेरित गर्न सक्यो, न त यो एक वर्षको चाहिँ अवधिमा चाहिँ हाम्रो देशमा चाहिँ दिनानुदिन बढ्दै गइराखेको चाहिँ व्यापार घाटालाई नियन्त्रण गर्नको निम्ति करेन्ट एकाउन्टमा चाहिँ हाम्रो डेफिसिट बढ्दै गएको चाहिँ छ, हाम्रो चाहिँ विदेशी मुद्रा चाहिँ डिप्लिट हुँदै चाहिँ गइराखेको चाहिँ छ, त्यसलाई नियन्त्रण गर्नका निम्ति केही गर्न सक्यो, न त यो एक वर्षको चाहिँ अवधिमा स्थिर 2/3 बहुमतको सरकारले चाहिँ कुनै एउटा प्रेस्टिजियस चाहिँ तपाईँलाई चाहिँ लगानीहरू चाहिँ भित्रिने हामीले चाहिँ रेकर्ड हामीले चाहिँ देख्यौँ। भनेपछि त्यतिले मात्रै पुग्ने रहेन रहेछ।
केवल सरकारको स्थिरताले मात्रै पुग्दो रहेनछ त्यसो
सरकार विधिको शासनप्रतिको सरकारको प्रतिबद्धता, संस्थाहरूलाई बलियो बनाउने सरकारको प्रतिबद्धता, भ्रष्टाचारको चाहिँ शून्यता
बनाउनु।
र चाहिँ लगातार आय आर्जन र रोजगारीका अवसरहरू बढेर जनतामा चाहिँ आशा जागृत गर्न सक्ने राजनीतिक चाहिँ फाँटमा सहिष्णुताको राजनीतिक चाहिँ कल्चर, जहाँ सबै पक्षहरू चाहिँ मिलेर अब देशमा चाहिँ कुनै पनि किसिमको राजनीतिक द्वन्द्व छैन भनेर चाहिँ सिग्नल दिन सक्ने परिस्थिति नबनिकन सरकार मात्रै छ भनेर चाहिँ, सरकार त अब पञ्चायतको बेलामा पनि त राजाको चाहिँ प्रत्यक्ष शासन चाहिँ थियो नि त, त्यत्रो वर्षसम्म चाहिँ राजाले भनेपछि चाहिँ सबै कानुन सबै कुराहरू चाहिँ हुने, त्यसले त प्रत्याभूति गरेन नि।
हुन्थ्यो।
एउटा सरकार चाहिँ लगातार राजाको नेतृत्वको सरकार छ, प्रधानमन्त्रीको नेतृत्वको राणाहरूको जस्तो चाहिँ नेतृत्वको सरकार छ भनेर चाहिँ लगानी आउने होइन। लगानी आउनका निम्ति चाहिँ हिन्दुस्तानभन्दा नेपालमा लगानी गर्न सजिलो छ भन्ने सङ्केत जानुभयो। चीनमा अथवा चाहिँ भियतनाममा, कम्बोडियामा, श्रीलङ्कामा लगानी गर्नुभन्दा नेपालमा सहजै लगानी गर्न सकिन्छ। दक्ष जनशक्ति पनि छ, बजार पनि चाहिँ छ, प्रशासन पनि मैत्रीपूर्ण चाहिँ छ, यहाँका कानुनहरूले अवरोध गर्दैनन्। सरकारकै मान्छेहरूले चाहिँ एउटा निकायको काम सकेर अर्को निकायमा लगेर चाहिँ यहाँबाट गर्ने काम चाहिँ गराइदिन्छन् र समयबद्ध ढङ्गले चाहिँ सबै कामहरू सम्पन्न हुन्छ भन्ने सिग्नल जानु पर्यो नि। अब त्यो नगइकन सरकार मात्रै चाहिँ छ, दम्भले चाहिँ सरकार बस्ने, आफ्नै देशको चाहिँ निजी उद्यमशील चाहिँ तबकाले चाहिँ गुनासोहरू चाहिँ गरिराख्ने अवस्थामा चाहिँ लगानी चाहिँ आउँछ र समृद्धिको एजेन्डा चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ त्यो चाहिँ आशा गर्नु चाहिँ मूर्खता हुन्छ भन्ने लाग्छ मलाई।
अब मलाई अलिकति अर्को चाहिँ अर्को प्रसङ्गमा जान चाहेँ। अर्को एउटा प्रसङ्ग चाहिँ जुन तपाईँहरूसँग जोडिएको छ, नेपाली कङ्ग्रेससँग जोडिएको छ। एक वर्षमा सरकारले के गर्यो भनेर थुप्रै प्रश्नहरू भए, थुप्रै बहसहरू पनि भए क्या। एक वर्षमा विपक्षी दलले चाहिँ के गर्यो भनेर चाहिँ कमै बहस भएको म पाउँछु।
हो,
यसो छलफल गर्ने हो भनेदेखि एउटा महत्त्वपूर्ण पाटो हो, कङ्ग्रेसले एक वर्षमा सन्तोषजनक काम गर्यो, विपक्षी भएर सरकारलाई, सत्ता पक्षलाई वार्न गर्ने या सही ट्र्याकमा ल्याउने काम गर्यो, अथवा यो बाहिर छ यसमा केही आशा गर्न सकिन्छ भन्ने आशा जगाउने काम गर्यो?
मेकानिकल ढङ्गले हाम्रा केही टिप्पणीहरू चाहिँ बाहिर आए, संसदमा चाहिँ विपक्षी दलको नेताले चाहिँ बोल्नुभयो होला, हाम्रा सांसदहरूले बोल्नुभयो होला, तर तपाईँले भनेको जस्तो जुन गम्भीर सङ्कटतर्फ चाहिँ देश अभिमुख भइराखेको चाहिँ छ, संविधानको मूल चुरोलाई समात्न नसकेर चाहिँ दुई तिहाईको बहुमतको सरकारको चाहिँ कार्यकाल पनि जसरी व्यर्थ चाहिँ गइराखेको चाहिँ छ, बरु चाहिँ अधिनायकवादतर्फ जाने हो कि सरकार भन्ने आशंका चाहिँ जन्मिराखेको चाहिँ छ। यस्तो गम्भीर बेलामा चाहिँ प्रतिपक्षी दल को चाहिँ रूपमा निर्वाह गर्नुपर्ने चाहिँ भूमिकामा हामी पनि कहीँ चुकेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो मैले भने, प्रतिपक्षी दलको नेताको रूपमा हाम्रो पार्टीको चाहिँ सभापतिले संसदको चाहिँ रोस्टममा चाहिँ उभिएर संविधानका चाहिँ यी गम्भीर प्रावधानहरूलाई चाहिँ सरकारले गर्दै गरेको चाहिँ उल्लङ्घन, प्रधानमन्त्रीले चाहिँ देखाउन नसक्नु भएको चाहिँ सहिष्णुताको चाहिँ राजनीति, सहकार्यको र मेलमिलापको चाहिँ जुन अनिवार्य राजनीतिक संस्कार हामीलाई यतिखेर चाहिएको चाहिँ थियो, त्यसमा चाहिँ म तपाईँको सहयोगी भएर उभिनका निम्ति तयार छु भनेर चाहिँ उहाँले चाहिँ दिनुपर्ने चाहिँ विश्वासमा पनि कहीँ केही कमीहरू चाहिँ आयो होला। हामीले संवैधानिक परिषदको चाहिँ कुरा गऱ्यौँ, जुन संवैधानिक परिषदमा चाहिँ उपस्थित भएर संविधानको स्पिरिट त यो हो प्रधानमन्त्रीज्यू, दायाँ बायाँ गर्न तपाईँले चाहिँ मिल्दैन।
को अघि चर्चा गऱ्यौँ।
प्रधान न्यायाधीशको नियुक्तिको चाहिँ विषय चाहिँ संविधान को जुन प्रावधान छ त्यसलाई उल्लङ्घन गरेर महिनौसम्म चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने प्रक्रियालाई अल्मल्याएर राख्नुभयो। जुन प्रधानमन्त्रीले आज देशका अरू व्यक्तिहरूलाई, पक्षहरूलाई, राजनीतिक कर्मीहरूलाई संविधानको पालना गर्नुपर्छ, तपाईँको गतिविधि चाहिँ संविधान विपरीत भयो भनेर चाहिँ भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्री स्वयंले संविधानका प्रावधानहरू चाहिँ उल्लङ्घन गरेको हामीले पटक पटक चाहिँ देखेको चाहिँ छौँ। त्यसको स्पिरिटलाई चाहिँ, त्यसको मर्मलाई चाहिँ उहाँले उल्लङ्घन गरेको देखेको चाहिँ छौँ। त्यसतर्फ खबरदारी गर्नको निम्ति प्रमुख प्रतिपक्षी दलको नेता पनि चुक्नु भएको चाहिँ हामीले चाहिँ देख्यौँ र यो भन्नका निम्ति मलाई सङ्कोच चाहिँ छैन।
अब अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीले सहकार्यको राजनीतिलाई यहाँनिर अगाडि बढाइराख्नु भएको छैन, सम्मति संवाद पनि गरिराख्नु भएको छैन भनेर।
मैले
प्रधानमन्त्रीले त गरिराख्नु भएको छैन, विपक्षी दलले पनि त गरेन नि त। जस्तो अहिले गम्भीर प्रकृतिबाट संविधानको पालना, संविधानको कार्यान्वयन गर्ने सवालमा प्रधानमन्त्री र सरकार हिँडिराख्नु भएको छ, त्योभन्दा विपरीत दिशामा भनेदेखि त विपक्षी दलले त्यसमा संवाद गर्ने, अरू राजनीतिक दलहरूसँग संवाद गरेर एकमत गर्ने, प्रधानमन्त्रीलाई सचेत गराउने यो काम गर्यो।
यसो छ प्रकाशजी, हामीले के कुरा बुझ्न जरुरी छ भनेदेखि संविधानको कार्यान्वयन गर्ने, संविधानको स्पिरिट अनुसार राज्य सञ्चालन गर्ने कार्यकारी अधिकार त मन्त्री परिषदमा छ, प्रधानमन्त्रीमा चाहिँ छ। त्यसैले पहिलो जिम्मेवारी चाहिँ प्रधानमन्त्रीकै हो, सहकार्यको चाहिँ आधारभूमि चाहिँ तयार गर्ने। विपक्षीको चाहिँ स्वाभाविक धर्म के हो भने सरकारको चाहिँ खबरदारी गर्ने, तपाईँ यहाँ चुक्नु भएको चाहिँ छ। त्यसैले चाहिँ अग्रसरता लिने सहकार्यको, मेलमिलापको, एकताको, संविधानको स्पिरिट अनुसारको चाहिँ तपाईँलाई काम कारबाही र राजनीतिक संस्कृतिको निर्माण गर्ने पहिलो दायित्व त प्रधानमन्त्रीकै हो।
सर,
त्यसमा रेसिप्रोकेट गर्नका निम्ति चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले पनि निश्चित रूपमा कन्ट्रिब्युट गर्न चाहिँ सक्नुहुन्छ। त्यसैले मैले अघि भने
काङ्ग्रेसलाई चाहिँ अहिले यो त्यो तपाईँले मैले भन्दै गरेको कुरा चाहिँ हिजोको त्यो चुनावको जुन एउटा चोट पर्यो नि, हारियो भनेर, त्यो चोटबाट अझै बिउतिन नसकेको हो काङ्ग्रेस।
त्यो पनि हो, ब्युतिन नसकेको, काङ्ग्रेसभित्र चाहिँ गुटगत चाहिँ मुद्दाहरूले यति धेरै प्राथमिकता चाहिँ पाएका चाहिँ छन्। हामी चाहिँ आन्तरिक चाहिँ कलहमा चाहिँ अल्मलिएका चाहिँ छौँ। मलाई यसो भन्दा खुसी चाहिँ अहिले बेला भइराखेको चाहिँ छैन, तर देश र जनताको अगाडि मैले यो लुकाउने कुरा पनि हो जस्तो मलाई चाहिँ लाग्दैन। काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व पङ्क्ति यतिखेर चाहिँ गुटगत चाहिँ मुद्दामा चाहिँ नराम्रोसँग चाहिँ जेलिएको चाहिँ छ र देशका चाहिँ गम्भीर राजनैतिक र संवैधानिक चाहिँ मुद्दाहरूमा चाहिँ आफ्नो ध्यान केन्द्रित गरेर आफ्नो चाहिँ पार्टीको आन्तरिक शक्तिलाई चाहिँ एकत्रित गर्ने एउटा कल्पनाशील नेतृत्व र व्यवहार चाहिँ काङ्ग्रेसको नेतृत्व पङ्क्तिले चाहिँ देखाउन सकेको चाहिँ छैन। मेरो पार्टीको सभापतिले चाहिँ देखाउनु भएको चाहिँ छैन। पार्टीको पङ्क्तिमा चाहिँ बसेका चाहिँ अरू नेताहरूले पनि देखाउन सक्नु भएको चाहिँ छैन। त्यसैले चाहिँ मलाई चाहिँ यतिखेर म चिन्तित के अर्थमा चाहिँ छु भनेदेखि यो संविधान जारी गर्नका निम्ति नेपाली काङ्ग्रेसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यो संविधान जारी गर्ने बेलामा नेकपा एमाले, त्यतिखेरको नेकपा एमाले र नेकपा माओवादीका बीचमा गम्भीर असहमतिहरू चाहिँ थिए र त्यो असहमति यस्तो चरणसम्म चाहिँ पुगेको चाहिँ थियो। त्यतिखेरको चाहिँ माओवादी नेतृत्व सारा मधेसवादी दलसहित संविधान सभाभन्दा बाहिर आएर संविधान लेख्छौँ भन्ने एउटा एक्सट्रिम बाटोसम्म पुगेको चाहिँ थियो। नेपाली काङ्ग्रेसले मध्यस्थता गरेर चाहिँ हामीले फेरि एकचोटि चाहिँ सबैलाई एक ठाउँमा ल्याएर चाहिँ 16 बुँदे समझदारीमा चाहिँ यो तिनवटै पक्षलाई, अझ भनौँ मधेसवादी दलका पनि कतिपय घटकहरूलाई एक ठाउँमा चाहिँ राखेर संविधान जारी गर्ने र आन्दोलन गरिराखेका चाहिँ मधेसवादी दलहरूलाई संविधान संशोधन हुन सक्दछ भनेर संविधान जारी भएको लगत्तै पछिबाट संविधान संशोधनको ढोका खोलिदिएर आन्दोलन लामो समयसम्म चर्किएको मधेसको आन्दोलनलाई पनि व्यवस्थित गराउनका निम्ति, साम्य गराउनका निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी हो काङ्ग्रेस भनेको, होइन?
त्यो संयोजनकारी भूमिका खेलेको।
र 11 वर्षसम्म चाहिँ माओवादी द्वन्द्वलाई निराकरण गरेको चाहिँ पार्टी हो। राजाको चाहिँ अधिनायकवादी शासनको बेलामा कदम डगमगाएका कतिपय राजनीतिक शक्तिहरू, पार्टीहरूलाई पनि त्यसो होइन, त्यो बाटोतर्फ नजानुस्, तपाईँहरूले चाहिँ गल्ती गर्दै हुनुहुन्छ भनेर चाहिँ निरन्तर आन्दोलनको चाहिँ बाटोमा चाहिँ राखेर नेपाली जनताको चाहिँ जुन लोकतान्त्रिक चेत र चाहना चाहिँ छ त्यसलाई प्रतिनिधित्व गरेको
त्यस्तो गौरवशाली भूमिका खेलेको पार्टी आज किन यो भन्छ नि त्यो हुकी चिलको छाया परेको बिरालो भन्छ नि, त्यस्तो किन भयो?
पार्टीले आज हो। त्यसैले मैले त्यसको कारण अहिले तपाईँले भन्नुभयो चुनावमा चाहिँ हाम्रा आफ्नै कारणले दुईटा चाहिँ कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ हाम्रो मत घट्नमा जति चाहिँ सहायक चाहिँ भयो होला, हाम्रो पराजयमा त्यसको जति कन्ट्रिब्युसन होला, त्योभन्दा बढी कन्ट्रिब्युसन चाहिँ पार्टीको समग्र शक्तिलाई एकीकृत गर्न नसक्ने हाम्रो पार्टी नेतृत्व पङ्क्तिको क्षमता चाहिँ त्यसको चाहिँ दोषी छ भन्ने कुरा नबुझिकन र संविधान को कार्यान्वयनमा काङ्ग्रेसले निर्वाह गर्नुपर्ने चाहिँ ऐतिहासिक भूमिकाका बारेमा सचेत नबनिकन यत्रो लामो द्वन्द्वबाट चाहिँ हजारौँ हजार मानिसहरूको जीवन, लाखौँ मान्छेहरूको चाहिँ शरणार्थी जस्तो चाहिँ जीवनबाट चाहिँ उकासेर देशलाई हामीले चाहिँ एउटा ठाउँमा ल्याइ पुर्याउनका निम्ति हामीले खेलेको चाहिँ भूमिकाप्रति सचेत नभइकन चाहिँ काङ्ग्रेसले चाहिँ संसदमा आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न सक्दैन।
यो त्यसो भएदेखि अब के सभापति, संसदीय दलको नेता उहाँले कङ्ग्रेसलाई नेतृत्व गर्ने क्षमता अब राख्न सक्नु भएन, सक्नुहुन्न?
त्यसैले मलाई लाग्छ प्रश्न चाहिँ उठेको चाहिँ छ प्रकाशजी।
यो प्रश्न निश्चित रूपमा उठेको छ। आज तपाईँ मलाई यो प्रश्न गरिराख्नु भएको चाहिँ छ। मैले अघि पनि भने संविधानसँग सम्बन्धित यी महत्त्वपूर्ण
किनभने संसदको हिउँदे अधिवेशन सकिने अन्तिम दिन त्यहाँ विपक्षी दलको नेता हुनुहुन्न, उपनेताबाट काम चलेको छ।
उपस्थित संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले गरिराखेका चाहिँ यति धेरै संविधानको भावना र मर्म विपरीतका कुराहरूलाई चाहिँ खबरदारी गर्नका निम्ति संसदको रोस्टम त म खाली देख्छु। विपक्षी दलको चाहिँ नेता उभिएर प्रत्येक दिन सरकारको चाहिँ खबरदारी गरेर सारा नेपाली जनतालाई जागा बस्नका निम्ति चाहिँ आग्रह गरेको भए चाहिँ परिस्थिति चाहिँ अर्को बन्थ्यो। दुर्भाग्यवश हामी त्यो भूमिकामा हाम्रो संसदीय दलको नेता, विपक्षी दलको चाहिँ नेता चुक्नु भएको छ भन्ने म मान्दछु। त्यसैले चाहिँ संवैधानिक रूपमा निर्वाह गर्नुपर्ने भूमिकामा पनि चाहिँ हाम्रो पार्टीको नेतृत्व पङ्क्ति चुकेको चाहिँ छ। पार्टीको समग्र नेतृत्व पङ्क्ति काङ्ग्रेसको यो ऐतिहासिक विरासतलाई चाहिँ अगाडि राखेर चाहिँ यो संविधान बहुलवादमा आधारित चाहिँ बहुदलीय संसदीय लोकतान्त्रिक प्रणाली।
काङ्ग्रेसमा अर्को एउटा बहस तपाईँ के भन्दै हुनुहुन्थ्यो, तर मैले तपाईँलाई बिचैमा रोकेँ समयको कारणले पनि। यो काङ्ग्रेसमा अर्को एउटा पनि ठुलो सिद्धान्तमै ठुलो एउटा बहस, फरक खालको बहस पनि देखिराखेको छ। जस्तो डाक्टर शशाङ्क कोइरालाको अभिव्यक्ति बारम्बार विवादमा परिरहन्छन् हिन्दू धर्मको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा। अस्ति डाक्टर शेखर कोइरालाको सुन्दै थिएँ, नारायणगढमा गएर उहाँले बोलेको कि हिन्दू धर्म र गणतन्त्रको सन्दर्भमा अब जनमत सङ्ग्रह हुनुपर्छ अथवा यस्ता खालका दुई अर्थी लाग्ने शब्दहरू यो हलबाट बाहिर गएपछि नबोल्नु होला भनेर उहाँले निर्देशनात्मक रूपमा कार्यकर्ताहरूलाई निर्देशन दिएको मैले भिडियो नै हेर्दै थिएँ। काङ्ग्रेसमा अब यो सैद्धान्तिक रूपमै पनि अब हिजोकै जस्तो संवैधानिक राजतन्त्र, हिन्दू धर्मको पक्ष लिने एउटा पक्ष, अर्को पक्ष चाहिँ अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको पक्ष, यो दुई धार देखिएको हो। अब
मलाई लाग्छ यो नेतृत्व पङ्क्तिको कमजोरी हो, जहाँ हामी देशका चाहिँ प्रमुख संवैधानिक चाहिँ मुद्दाहरूमा आन्तरिक परामर्श, छलफल र चाहिँ समान धारणा बनाउने चाहिँ प्रयत्नमा चाहिँ चुकिराखेको चाहिँ छौँ। हिन्दू धर्मसँग सम्बन्धित चाहिँ कुरालाई पनि एउटा प्रपर कन्टेक्स्टमा चाहिँ बहसलाई लैजान सकेको भए यो त्यति धेरै विवादको कुरा चाहिँ हुँदैन चाहिँ थियो। नेपालको चाहिँ जुन आध्यात्मिक र सांस्कृतिक चाहिँ गौरव चाहिँ छ, यसका बारेमा खुलेर बहस गर्न चाहिँ जरुरी चाहिँ छ। नेपाल चाहिँ यो सत्य हो कि इम्पेरिकल स्टडीले चाहिँ भन्छ कि चाहिँ बहुसङ्ख्यक चाहिँ नेपाली जनताहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ छन्। तर यो सँगसँगै सत्य के पनि हो भनेदेखि नेपाल चाहिँ भगवान बुद्ध जन्मिएको देश पनि चाहिँ हो र शताब्दीौँदेखि चाहिँ हिन्दू धर्मावलम्बीहरू र बौद्ध धर्मावलम्बीहरू चाहिँ मिलेर बसेको चाहिँ देश हो। यो पनि सत्य हो प्रकाशजी कि नेपाल चाहिँ प्राकृत धर्ममा चाहिँ मान्नेहरू, किराँत धर्म मान्नेहरूको पनि शताब्दीौँदेखिको चाहिँ कर्मथलोको रूपमा चाहिँ नेपाल चाहिँ चिनिएको छ। त्यसैले नेपाल तीन तीनवटा सभ्यता, संस्कृति र आध्यात्मिक परम्पराको चाहिँ सम्मिश्रण भएको चाहिँ देश हो। हिन्दू चाहिँ सनातन चाहिँ धर्मको चाहिँ उद्गम थलो हो, भगवान बुद्ध जन्मिएको चाहिँ देश हो, किराँत धर्म र प्राकृत धर्म मान्नेहरूको देश हो। त्यति मात्र होइन, यसले चाहिँ अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदायहरूलाई पनि आफूभित्रै चाहिँ राखेर उपासना गर्न पाउने स्वतन्त्रता र अधिकारको रक्षा गरेको देश हो। विशिष्टता भनेको त यो हो नि देशको महत्त्वपूर्ण कुरा भनेको संविधानले संरक्षण गर्नुपर्ने कुरा चाहिँ यो हो कि चाहिँ तीन तीनवटा चाहिँ आध्यात्मिक र सांस्कृतिक चाहिँ वैभव र सम्पदाको
अब के काङ्ग्रेसलाई चाहिँ के संस्थागत रूपमा अब यो चाहिँ हाम्रो यस्तो छ, आध्यात्मिक महत्त्व, परम्परा यस्तो छ, संस्कृति यस्तो छ भनेर पढाउनै पर्ने बेला भएको अब?
सारा देशसँग संवाद गर्नुपर्ने आवश्यकता छ। यो जुन परिचय हो नेपालको, यो आध्यात्मिक र सांस्कृतिक परिचय हो, यसलाई
त्यसो भएदेखि यो हिन्दू धर्मलाई जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाइनुपर्छ भन्ने महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाइ अब यो
विषय त्यो विषय मलाई लाग्छ अब त्यो उहाँले पार्टीभित्र महामन्त्रीले बोल्दा चाहिँ पार्टीभित्र सबैको सहमतिले निष्कर्षमा पुगेको निर्णयहरू चाहिँ बोल्दै हिँड्नु चाहिँ उपयुक्त हुन्छ। नितान्त आफ्ना चाहिँ धारणाहरू भन्दै हिँडेर चाहिँ विवाद सिर्जना गर्नु हुँदैन। महामन्त्रीले मात्र होइन, कसैले पनि चाहिँ। म केवल के भन्दै थिएँ भने धर्मको चाहिँ मुद्दा चाहिँ हेर्नु, यसले राजनीतिक चाहिँ जुन बाउन्ड्री चाहिँ छ नि, यसलाई चाहिँ एकदम चाँडै चाहिँ यसले चाहिँ तोडेर चाहिँ यो अगाडि चाहिँ बढ्छ।
अगाडि बढ्छ।
त्यसैले चाहिँ राजनीतिलाई धर्मसँग मिसाउने, धर्मलाई राजनीतिसँग मिसाउने चाहिँ प्रयत्न हामीले गर्नु हुँदैन। धर्मको बारेमा जुन नेपाली जनताको संवेदनशीलता चाहिँ छ, त्यसलाई चाहिँ बुझ्ने र बुझाउने तरिका चाहिँ बेग्लै छ भन्ने मलाई लाग्छ। जस्तो अघि मैले चाहिँ भने,
अस्ति त्यो महासमितिको बैठकमा पनि झन्डै आधा जसो सदस्यहरूले चाहिँ हस्ताक्षर गरेर हिन्दू धर्मको पक्षमा मत जाहेर गरे नि, होइन?
मैले चाहिँ भन्न खोजेको चाहिँ के हो भनेदेखि नेपालको जुन आध्यात्मिक र सांस्कृतिक चाहिँ वैभव र सम्पदा छ, जुन यो सांस्कृतिक र आध्यात्मिक पहिचान छ, त्यसको रक्षा चाहिँ संविधानले गर्छ भन्ने मेसेज जानका निम्ति जरुरी चाहिँ छ। हिन्दू धर्मावलम्बीहरूले पनि, बौद्ध मार्गीहरूले पनि, किराँत धर्म मान्नेहरूले, प्राकृत धर्म मान्नेहरूले र अल्पसङ्ख्यक धार्मिक समुदाय, चाहे ती मुस्लिमहरू हुन्, क्रिस्चियनहरू हुन्, बाहाई धर्म मान्नेहरू हुन्, बोन धर्म मान्नेहरू हुन्, जैन धर्म मान्नेहरू हुन्, सिख धर्म मान्नेहरू हुन्, यी सबैलाई पनि चाहिँ धार्मिक सहिष्णुताको नेपालको चाहिँ जुन सनातनदेखि चलिआएको परम्परा चाहिँ छ र तीन तीनवटा आध्यात्मिक सभ्यता र संस्कृतिको परम्पराको उद्गम स्थलको रूपमा नेपालको जुन एउटा विशिष्ट पहिचान छ, संसारलाई मार्केटिङ गर्ने चाहिँ विषय हो यो। यो चाहिँ झगडा गर्ने, यसमा नेपाली जनताहरू चाहिँ काटामार गरिराखेको चाहिँ छन् भन्ने चाहिँ विषय चाहिँ होइन यो हो।
त्यो कला त चाहियो नि नेतृत्वमा।
त्यसैले मैले भने कि यो चाहिँ आउट अफ the context, नचाहिने ढङ्गले विषयवस्तुलाई नबुझिकन यसलाई चाहिँ विवादित गराउने प्रयत्न चाहिँ हामी कसैले पनि चाहिँ गर्नु हुँदैन।
अब यहाँनिर चाहिँ अब अलिकति दम्ब बोकेको सत्ता पक्ष, अर्धमूर्छित भने मैले, अर्धमूर्छित अवस्थामा रहेको प्रतिपक्ष, यो दुईटाबाट मुलुक कता जान्छ?
अन्ततः मुलुक चाहिँ त शान्ति र समृद्धिकै बाटोमा चाहिँ जानुपर्छ र जान्छ भन्ने विश्वाससहित म मेरो कुराहरू चाहिँ राख्छु। प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यशैली चाहिँ टुङ्ग्याउनु पर्दछ। काङ्ग्रेसको कोही पनि, म मेरो पङ्क्तिमा बसेको कुनै पनि चाहिँ साथीहरूले चाहिँ अब अहिले तुरुन्तै काङ्ग्रेसको सरकार आउँछ भन्ने हामी कसैको पनि कल्पना चाहिँ छैन। सरकार चाहिँ यही पार्टीकै सरकार रहन्छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार। तर यसको कार्यशैली चाहिँ लोकतान्त्रिक चाहिँ विधि र प्रक्रिया अनुसार चलोस्, संवैधानिक चाहिँ जुन मूल मर्म र चुरो हो यसलाई चाहिँ यसले चाहिँ पछ्याओस्
तपाईँलाई मैले एकै मिनट रोकेँ, तपाईँले यतिन्जेलसम्म तटस्थ तर्क राखिराखेका हुनाले म एउटा कुरा सोध्न यति बेला मन लाग्यो। काङ्ग्रेसलाई साँच्चैकै हामी 5 वर्ष चाहिँ प्रतिपक्षमा बस्ने हौँ भनेर कङ्ग्रेसको नेतृत्व पङ्क्तिमा रहेका नेताहरूमा भित्रै मनदेखि नै कन्भिन्स भएको पाउनुहुन्छ तपाईँ?
होइन, रहनुपर्छ। त्यसमा अर्को बाटो काङ्ग्रेसको निम्ति चाहिँ आत्मघाती बाटो हुन्छ।
म एउटा तर्क के पनि सुनिराखेको छु भने कि नेकपामा कुनै किसिमको विग्रह आओस्, त्यसको एउटा तब्कासँग हामी अलायन्स गरौँला, त्यसपछि सरकार बसौँला भनेर मुख मिठाइरहेका मानिसहरू कङ्ग्रेसमा छन् जस्तो लाग्छ।
अहिले चाहिँ म काङ्ग्रेसको केन्द्रीय समितिमा चाहिँ छु, म आधिकारिक तवरले नै भन्दै चाहिँ छु। म त चाहन्छु प्रधानमन्त्रीले, मैले अघि पनि भने, प्रधानमन्त्रीले प्रतिपक्षसँग मात्र होइन, आफ्नै पार्टीसँग पनि चाहिँ खुलेर संवाद गर्नुहोस् र चाहिँ यो अस्थिरताको सङ्केत चाहिँ कुनै अर्थमा पनि नजाओस् भन्ने चाहिँ म चाहन्छु। त्यति मात्र होइन, तपाईँले र मैले अघि मिलेर भन्यौँ, आन्दोलन गरिराखेका, असन्तुष्टि व्यक्त गरिराखेका सबै पक्षसँग पारदर्शी ढङ्गले चाहिँ देश र जनताले सुन्ने गरी, प्रतिध्वनित हुने गरी चाहिँ वार्ताहरू संवाद गरेर वार्ताको माध्यमबाट चाहिँ यो संवाद हल चाहिँ निकाल्नुहोस् प्रधानमन्त्रीज्यू भनेर चाहिँ म भनिराखेको चाहिँ छु।
अनि तपाईँहरूको सभापति चाहिँ आफ्नो पार्टी पङ्क्तिमा चाहिँ कति संवाद गर्नुहुन्छ?
गरिराख्नु भएको चाहिँ छैन र यो हामी एउटा माखे साङ एउटा जालोमा चाहिँ हामी पर्दै गएको चाहिँ छौँ। मैले त अघि पनि भने, म बिना सङ्कोच
के उहाँमा पनि एक किसिमको दम्ब छ कि केन्द्रीय समितिमा मेरो पनि बहुमत छ, केही फरक पर्दैन भन्ने?
अहिले यो चाहिँ प्रधानमन्त्रीजीको जस्तो कार्यशैली, आफ्नो बहुमत 2/3 बहुमतको कुरा छ, हाम्रो पार्टीमा पनि बहुमतको आधारमा चाहिँ निर्णय गर्ने अभ्यासतर्फ चाहिँ सभापतिजीका चाहिँ प्रस्ताव र चाहिँ कदमहरू त्यसतर्फ चाहिँ जाँदै चाहिँ छन्। मैले अघि पनि भने, म दोहोऱ्याएर भन्छु, हाम्रो पार्टी चाहिँ नराम्रोसँग चाहिँ गुटगत चाहिँ तपाईँलाई चाहिँ झगडामा चाहिँ झै झन्झटमा चाहिँ पसेको छ। हाम्रो समग्र दृष्टि गुटको आँखाबाट हामी देशको राजनीतिलाई, आफ्नै पार्टीभित्रको पनि सम्भावनालाई र राजनीतिलाई चाहिँ हेर्ने रोग हाम्रो पार्टीभित्र चाहिँ पसेको छ। त्यसैले काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ ऐतिहासिक चाहिँ भूमिका, काङ्ग्रेसको भूमिका चाहिँ हेर्नुहोस्, संसदमा कतिवटा सदस्य छन् भनेर चाहिँ आकलन चाहिँ हुँदैन।
त्यसले हुँदैन।
काङ्ग्रेस चाहिँ कहिले सत्तामा नहुँदा पनि 40औँ वर्ष चाहिँ सत्ताभन्दा बाहिर बसेको हो नि त काङ्ग्रेस पार्टी भनेको। तर यसले उठाएको चाहिँ मुद्दाले चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनको चाहिँ दियो प्रज्वलित गरेर चाहिँ राखिराखेको। त्यसैले
आज चाहिँ काङ्ग्रेस मुद्दाविहीन भएको छ, चिन्ता त त्यो न हो।
मुद्दाविहीन त भन्दिनँ म, काङ्ग्रेसको नेतृत्व पङ्क्तिले चाहिँ देशको चाहिँ जुन मूल राजनीतिक चाहिँ मुद्दा र चुरो चाहिँ छ त्यसलाई पक्रिन चाहिँ छोडेर गुटगत चाहिँ तपाईँलाई चाहिँ झगडामा, गुटगत द्वन्द्वमा, पार्टीको चाहिँ तपाईँलाई चाहिँ नेतृत्वको चाहिँ विवादमा आफ्नो समय र शक्तिलाई चाहिँ खेर फालिराखेको चाहिँ छ, जुन दुर्भाग्यपूर्ण।
काङ्ग्रेसभित्र संस्थापन पक्ष सभापति बाहेककाहरूको अरू गुट चाहिँ सभापतिलाई हटाइयो भनेदेखि अर्को विकल्पमा नेतृत्व ल्याइयो भनेदेखि काङ्ग्रेस मुर्झाएर फेरि माथि आउनेछ, राम्रो हुनेछ, फुलेको फुल जस्तो हुनेछ भन्ने सोच्दछन्। यो सही हो?
अब काङ्ग्रेसको नेतृत्व परिवर्तनबाट एउटा नयाँ आशा प्रारम्भ हुन्छ भन्ने कुरामा सत्यता होला, तर त्यतिले मात्रै पुग्छ भन्ने मलाई चाहिँ लाग्दैन। म प्रवृत्तिको कुरा गरिराखेको चाहिँ छु। शेरबहादुरजी हटेर चाहिँ रामचन्द्रजीले भोलि त्यही शैलीमा चाहिँ त्यही गुटगत चाहिँ निर्णय र तपाईँलाई चाहिँ बहुमतको आधारमा चाहिँ निर्णय गर्ने बाटोमा जानुभयो भने के फरक पर्छ? प्रवृत्ति पात्र चाहिँ बदलिन्छ, प्रवृत्ति बदलिएन भनेदेखि चाहिँ तपाईँलाई काङ्ग्रेसले आफ्नो ऐतिहासिक भूमिका निर्वाह गर्न सक्दैन। त्यसैले प्रश्न चाहिँ शेरबहादुरजीको अथवा चाहिँ रामचन्द्रजीको चाहिँ होइन। प्रश्न के हो भनेदेखि पार्टीमा काम गरेका सबै साथीहरूसँग परामर्शको चाहिँ व्यापक परिधिमा बस्ने संस्कार, सबैको चाहिँ कुरा सुन्ने अधिकार, गुटको चाहिँ प्रबन्ध मिलाएर ठुलो गुटको चाहिँ ठुलो धक्काबाट चाहिँ निर्णय गर्ने चाहिँ प्रवृत्ति चाहिँ तपाईँले त्याग्नु भएन भनेदेखि त्यहाँ शेरबहादुरजी बस्नुहोस् अथवा रामचन्द्रजी बस्नुहोस्, हाम्रो पार्टीको चाहिँ काम कारवाही र यसको चाहिँ भूमिकामा चाहिँ खासै ठुलो परिवर्तन चाहिँ हुँदैन।
मूल कुरा प्रवृत्तिमा सुधार, व्यक्तिको रहन्छ या रहन्न भन्ने कुरा अर्थ रहेन, हैन?
प्रवृत्तिमा चाहिँ सुधार एक्ज्याक्टली। र काङ्ग्रेसको चाहिँ जुन ऐतिहासिक चाहिँ भूमिका
काङ्ग्रेसको सन्दर्भमा चाहिँ अहिले काङ्ग्रेस एउटा विशेषण दिन थालिएको मैले सुनिरहेको छु दुई चार दिन यता। काङ्ग्रेस चाहिँ काङ्ग्रेस होइन, यो भग्नावशेष हो भनेर चाहिँ बडा विक्षिप्त भावले यसलाई विशेषण दिन थालिएको छ, काङ्ग्रेस भग्नावशेष भइसक्यो।
होइन, काङ्ग्रेस चाहिँ भग्नावशेष कि मार्थ होइन। काङ्ग्रेसको जीवनमा यस्तो घटना पहिला पनि घट्यो नि त, दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी
तर यत्रो ठुलो नेतृत्वको सङ्कट त पहिला थिएन नि।
होइन। यही सङ्कटबाट चाहिँ नयाँ नेतृत्वको उदय हुन्छ नि। उदय चाहिँ नेतृत्वविहीन, क्षमताविहीन देश हो भनेर त भन्न मिल्दैन नि। देशको चाहिँ जुन लोकतान्त्रिक चाहिँ आन्दोलनको आँगन चाहिँ छ, यो नेतृत्व उत्पादन गर्न नसक्ने चाहिँ आँगन हो भनेर त कसरी चाहिँ हामी भन्न सक्दछौँ? यो
मतलब के त काङ्ग्रेसको त्यो जमिन त्यो जुन छ नि, त्यो हिजो उर्वर भूमि भनिएको जमिन कति बेला यो दुबो हो भन्थे कङ्ग्रेसलाई, के अब त्यो उर्वर भूमिबाट त्यो बीज रोपिसकेपछि उम्रनै नसक्ने त्यस्तो ठाउँ भइसक्यो, केमिकल मिसिएको ठाउँ भइसक्यो हो त्यो।
यो उब्जने प्रक्रियाको प्रारम्भ भयो भन्ने मलाई लाग्छ। जब हामी खुलेर प्रकाशित तपाईँ र म यो कुरा गर्दैछौँ, अरू साथीहरू कुरा गरिराख्नु भएको चाहिँ छ, काङ्ग्रेस पार्टीभित्र समस्या छ, काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा समस्या छ, काङ्ग्रेसको चाहिँ समग्र चाहिँ शक्ति परिचालित हुन सकेको चाहिँ छैन, गुटगत चाहिँ तपाईँलाई चाहिँ रोगले काङ्ग्रेसलाई चाहिँ डसेको छ भनेर पनि हजुर।
अब अन्त्यमा सोधेँ मैले तपाईँलाई, अन्त्यमा सोधेँ, कष्ट नगरिकन उत्तर दिनु होला, के यसको सिधा अर्थ चाहिँ सभापति शेरबहादुर देउवाबाट अब नेपाली कांग्रेस चल्दैन भन्ने नै निष्कर्ष हो?
मलाई लाग्छ सभापतिजीले आफ्नो जुन उर्वर समय, तपाईँको शब्द चाहिँ सापट ल्याउँ, उर्वर समय, महत्त्वपूर्ण समय, सभापति पनि भएको, प्रधानमन्त्री पनि भएको समयलाई चाहिँ पटक पटक पार्टी हितको निम्ति चाहिँ प्रयोग गरिसक्नुभयो। अस्ति पनि उहाँ चाहिँ पार्टी सभापति नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको कुरालाई कसैले पनि नाइ भनेर उहाँलाई अवरोध गरिराखेको चाहिँ अवस्था चाहिँ थिएन। उहाँले नेतृत्व गरेको चाहिँ अवस्थामा पार्टी आज यो ठाउँमा चाहिँ आइपुगेको चाहिँ छ। अब फेरि प्रधानमन्त्री भएर, फेरि सभापति भएर उहाँले चाहिँ अर्को चमत्कार गर्नुहोला भन्ने आशा चाहिँ धेरै मान्छेमा टुटेको चाहिँ अवस्था चाहिँ हो यो। त्यसैले मलाई लाग्छ पार्टीको निम्ति चाहिँ शेरबहादुरजी पार्टीको सभापति नभए पनि पार्टीको चाहिँ एउटा प्रभावशाली नेता त निश्चित रूपमा हो। उहाँको अनुभव यो पार्टीका निम्ति चाहिँ भोलि पनि काम लाग्छ। उहाँले चाहिँ अर्को चाहिँ पार्टीभित्रको चाहिँ नेतृत्वलाई सहज ढङ्गले विकसित हुन दिने चाहिँ वातावरण बनाउनु चाहिँ बढी स्वाभाविक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो दिशातर्फ सभापतिजीले सोच्नुभयो भनेदेखि धेरै ठुलो विग्रह नभइकन काङ्ग्रेसभित्र चाहिँ अर्को वैकल्पिक नेतृत्वको चाहिँ विकास हुन्छ र साझा जुन हाम्रो हेरिटेज चाहिँ छ, यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति शेरबहादुरजीले चाहिँ निर्वाह गर्नुभएको चाहिँ भूमिकाको पनि रक्षा गर्दै चाहिँ पार्टी चाहिँ फेरि अगाडि चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। होइन, हामी कलहमा चाहिँ गयौँ, आफ्नै शक्ति र अधिकारको चाहिँ विस्तारको चाहिँ झगडामा हामीहरू रुमल्लियौँ भनेदेखि चाहिँ तपाईँले भनेको जस्तो अवस्थामा चाहिँ पार्टी चाहिँ पुग्न सक्दछ, जहाँ लामो समयसम्म चाहिँ हामी चाहिँ आफ्नो भूमिकाबाट चाहिँ च्युत भएको चाहिँ उर्वर चाहिँ भूमिमा स्पर्श गर्न नपाएको चाहिँ बिउ जस्तो चाहिँ हुन सक्ने खतरा पनि हुन सक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनु।
हस् प्रकाशजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री, पूर्व रक्षा मन्त्री महेश आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.